नमस्कार दर्शक महानुभावहरू, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुमन जुन। हामी लालटिन संवादमा जुटिरहेका छौँ। आजको यस संवादमा हामीसँग कुराकानी गर्नका लागि जिल्ला समन्वय समिति पर्वतका प्रमुख विष्णुराम विक हुनुहुन्छ। आज हामी उहाँसँग यो जिल्ला समन्वय समितिको बारेमा बुझ्छौँ नि। यो जिल्ला समन्वय समिति पछिल्लो समय निकै नै अलिकति चर्चाको विषयमा पनि देखिन्छ अथवा पाखा पारिएको जस्तो पनि, पछाडि पारिएको जस्तो पनि। अनि यो विषयलाई अझ अलिकति हामी केन्द्रमा राखेर कुराकानी गरौँ। आखिरी जिल्ला समन्वय समिति के हो त, होइन? सरकारले स्थानीय तह, गाउँपालिका, नगरपालिका जिल्ला समन्वय समितिलाई भनिरहेको अवस्थामा अन्य गाउँपालिका र नगरपालिकाको तुलनामा जिल्ला समन्वय समिति पछिल्लो समय पर्वतमा अलिकति सबैको आम मान्छेको भनाइमा भन्यो भने निष्क्रिय जस्तो, कामै नलाग्ने जस्तो भनेर मान्छेहरूले भन्ने पनि गर्छन्। आखिर साँच्चैकै त्यस्तै हो त? त्यो विषयमा पनि हामी बुझ्छौँ उहाँसँग र उहाँको समग्र उहाँको राजनीतिको विषयमा पनि कुराकानी गर्छौँ, किनकि उहाँले एउटा दलको प्रतिनिधित्व गर्नुभयो, चुनाव लड्नुभयो र जित्नुभयो र त्यो दलसँग पनि कुराकानी गरौँला र समग्र राजनीतिको विषयमा केन्द्रमा रहेर हामी एक आपसमा कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथि विष्णुराम विकलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद सर, यहाँ लगायत यो लालटिन मिडियालाई।
जस्तो मैले अघि भनिहालेँ, अब पर्वतमा मात्र नभएर देशैभरि यो जिल्ला समन्वय समितिको भूमिकाको विषयलाई लिएर टिका टिप्पणीहरू पनि हुने गर्छन्। यो कामै नभएको जिल्ला समन्वय समिति जिल्लामा राखेर के अर्थ, यसको बजेट सक्ने मेसो मात्र किन गरिरहेछ राज्य देश भनेर भन्छन्। साँच्चै त्यस्तै हो?
यो तपाईँको क्वेसनले साँच्चीकै मेरो चाहिँ मन पनि छोएको छ। वास्तवमा यो धेरै आम जनताको बुझाइमा यही कुराहरू चाहिँ गर्ने सुन्ने गरिएको छ। विशेष गरी यो देश चाहिँ सङ्घीयतामा गइसकेपछि यो तीन तह चाहिँ भयो, स्थानीय तह, प्रदेश, सङ्घ। त्यसको साथसाथै जिल्ला समन्वय समिति पनि आवश्यक छ है। स्थानीय तहहरूलाई आफ्नो आफ्नो चाहिँ अपनत्व अपनाउने हिसाबले तँभन्दा म के कम्ती, मभन्दा त के कम्ती भन्ने एउटा भावना जाग्न सक्छ। भोलि सिमानाको कुरादेखि लिएर हरेक क्षेत्रको कुरादेखि लिएर होइन, यो जाग्न सक्छ। त्यस कारणले जिल्ला समन्वय समिति चाहिँ आवश्यक छ, राख्नुपर्छ भन्ने हिसाबले यो संविधानमै भएको व्यवस्था हो। त्यो हिसाबले चाहिँ सबैले बुझ्नुपर्छ भन्ने कुरा मेरो हो। मुख्य कुरा तपाईँले भनेको कुरा यसको काम छैन कि भन्ने कुरा चाहिँ त्यो जो भन्नुभएको छ, यसको चाहिँ अहिले काम भन्नेको चिज के हो भने अहिले पछिल्लो समयमा हामीले हिजोदेखिको हाम्रो अनुभव, हिजोदेखिको हाम्रो चाहिँ गरेको चाहिँ कामको चाहिँ सिलसिला ले गर्दाखेरि बजेटै बिना बजेट हामीले चलाउने, बजेट विनियोजन गर्ने, बजेट दिएर हामीले काम गर्न सक्ने भएको भए यो चाहिँ ठिक हो भन्ने हाम्रो चाहिँ धारणा जो छ बसेको छ, यसलाई ठ्याक्कै त्यो हिसाबले चल्ने जिल्ला समन्वय समिति यो होइन। त्यसैले हेर्ने गरेको छ हामी कतिपय हाम्रो समाजमा होइन, उपल्लै तहदेखि लिएर केही साथीहरूले त्यो चाहिँ हेर्ने गर्नुभएको छ। त्यो हेरेको भने गलत हो, तर समन्वयकारी भूमिका भनेको चाहिँ सबै ठाउँको चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। यसले चाहिँ समन्वयकारीमै राख्नुपर्छ। सङ्घ, प्रदेश, स्थानीय तह तिनटै तहहरूलाई त्यही हिसाबले चाहिँ हामीले समन्वयकारी भूमिका खेलाउनुपर्छ, त्यही हिसाबले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले यो राखेको संविधानमा त्यही हिसाबको व्यवस्था राखिएको हुँदाखेरि त्यही किसिमले चाहिँ काम गर्ने कुरामा चाहिँ त्यही हिसाबले काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो यसको चाहिँ व्यवस्था भएको हो। यो भूमिका चाहिँ छ छैन भन्ने कुरा त अब तपाईँहरूले देख्नुभएको छ। अब यो 2-2.5 वर्षको अवधिमा अब जिल्ला समन्वय समितिले आफ्नो आफ्नो क्षेत्रबाट काम गर्ने हो भन्ने चाहिँ यसको भूमिका चाहिँ अतुलनीय नै छ।
तर किन त्यो देखिरहेको छैन? जस्तो तपाईँहरूलाई कार्यक्रम तपाईँहरूको अब जस्तो लगभग कार्यालय सुनसान जस्तो होइन, तपाईँहरूको अब तपाईँले भनिहाल्नुभयो अब बजेट सञ्चालन गर्न पाउने भएको भए समन्वयकारी चाहिँ अझै भनौँ न यो कार्यालयको महत्त्व महिमा बढ्थ्यो होला। आम मान्छेसँग त्यो लेनदेनको पनि यसले सरोकार नराख्ने भयो, मात्र समन्वय गर्ने हिसाबले गर्दाखेरि मान्छेहरूलाई त्यस्तो लागेको पनि हुनसक्छ भन्ने तपाईँको विचार भयो। मैले तपाईँलाई जान्न चाहेको के हो भने साँच्चै जिल्ला समन्वय समिति यो देशलाई आवश्यक हो, यो जिल्लालाई आवश्यक हो? तपाईँहरूको भूमिका, तपाईँहरूलाई स्थानीय सरकार, नगरपालिका, गाउँपालिका अथवा प्रदेश मातहतका कार्यालय, सङ्घ मातहतका कार्यालयहरूले तपाईँहरूलाई पर्वतमा पुछेको अवस्था छ, तपाईँहरूलाई महत्त्व दिएको अवस्था छ, त्यो छ भने मलाई बताउनुहोस् न।
अब यो तपाईँले भनेको कुरालाई मैले कति हदसम्म चाहिँ स्वीकार्नुपर्छ, केही हदसम्म स्वीकार्नुपर्छ, किनकि यो संविधानले एउटा व्यवस्था गर्यो जिल्ला समन्वय समितिको चाहिँ अवधारणालाई सङ्घ प्रदेश स्थानीय तहले चाहिँ स्वीकारेको हो भन्नुभन्दा पनि कतिपय स्थानीय तहहरूले अब हामी आइसकेपछि त्यहाँभित्र भएका विवादहरूलाई समाधान गर्नको निम्ति पनि अब हामीहरूलाई सहजीकरण गरिदिनु पऱ्यो भनेर चाहिँ अहिले पनि सहजीकरण गर्ने एउटा सिलसिला पाटो छ, त्यो हामीले गरिरहेको छौँ होइन। अब सुनसानको कुरामा त मैले सुरुमा तपाईँलाई भने बजेट चाहिँ हामीले खेलाउने, बजेट चाहिँ हामीले विनियोजन गर्न सक्ने, त्यो गर्न पाएको भए अलिक बढी मात्रा हुन्थ्यो। अब आवत जावत चाहिँ कार्यालयमा चाहिँ अहिले पछिल्लो समयमा के छ भने यसको हाम्रो भूमिका भनेको नि समन्वयकारी भूमिका हो।
त्यही त, त्यो समन्वय गर्ने भूमिका, जस्तो समन्वय गर्ने मान्छेको व्यक्तिको पनि समाजमा त्यसको एउटा छुट्टै इज्जत हुन्छ, जसले दुई समूहबीच मेलमिलाप गरिदिन्छ। सामान्य समाजमा पनि उसको महत्त्व देखिन्छ नि, ए यो मान्छे त अलिकति बौद्धिक पनि होला, मिलनसार पनि होला, सबैको कुरा उसले चाहिँ सुन्न सक्ने, सुनाउन सक्ने, त्यो मान्छेलाई अलिक केन्द्रमा राखेर मान्छेले हेर्ने पनि गर्छन् समन्वय गर्ने मान्छेलाई। तर समन्वय गर्ने कार्यालयलाई, समन्वय गर्ने कार्यालयका प्रमुखलाई मैले भन्न चाहेको यो नगरपालिका, गाउँपालिका र यो प्रदेश मातहतका जति पनि तपाईँले समन्वय गर्ने भनेका कार्यालयहरू छन्, सरकारी कार्यालयहरू, उनीहरूले विष्णुराम विकलाई अथवा समन्वयलाई कतिको रूपमा सहज रूपमा लिएका छन् अथवा उनीहरूले महत्त्व दिएका छन् तपाईँलाई भन्ने कुरा मैले जान्न चाहेको। तपाईँको व्यक्तिगत अनुभव सुनाइदिनु न।
अब यो व्यक्तिगत रूपमा महत्त्व दिने नदिनु भन्दा कुरो पनि संस्थागत रूपमा महत्त्व दिनुपर्छ भन्ने हिसाबमै म लाग्छु होइन, तर गर्नुभएको छ।
हो, त्यो दिए कि दिएनन् भन्ने कुरा।
मैले अब यसलाई चाहिँ अनार्थ सम्झिनुहुन्न। सङ्घ प्रदेशको कार्यालयहरूले पनि तपाईँको चाहिँ सजीकरण गर्ने कुरामा, अनुगमन गर्ने कुरामा चाहिँ त पारदर्शी भएको भएन, डुप्लिकेसन गर्ने कुरामा चाहिँ डुप्लिकेसन भयो कि भएन तपाईँले हेरिदिनु पऱ्यो भनेर चाहिँ हामीसँग चाहिँ भन्नुहुन्छ। हामीले त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ पनि हामीले मनन गरिदिएको छ, ल्याइएको छ। उहाँहरूले चाहिँ हामीले समन्वयकारी गरिदिनु पऱ्यो सर, यो अप्ठ्यारो स्थिति समस्या पऱ्यो भने भन्ने कुरामा सङ्घको कार्यालयले पनि भन्नुभएको छ, प्रदेशको कार्यालयले भन्नुभएको छ, स्थानीय तह साथीहरूले भन्नुभएको छ। तर अहिले अलिकति के छ भने तपाईँले सुरुमा भनौँ, अलिक हाम्रो ठ्याक्कै नि कानुनी रूपमा अलिकति केही अल्झिएको हुँदाखेरि प्रदेश स्तरको प्रदेश सरकारले कानुन बनाउने कुरा कमसेकम अलिकति प्रदेशको चाहिँ कानुन त्यही हिसाबले अलिकति बनाइदिएको भए अझै हामीलाई सहज हुन्थ्यो काम गर्नलाई भन्ने हो। अब प्रदेशमा ठ्याक्कै यही गर्नुपर्छ है, यसरी गर्नुपर्छ, तपाईँ अगाडि बढ्नुहोस् भन्ने किसिमको चाहिँ ठोस नभएको हुँदा अलिकति कता कता अल्झियो। हामी चाहिँ अनुगमन गर्न जाँदा अल्झिएको चाहिँ महसुस चाहिँ हामीले भएको छ है। यो कुरा तपाईँले भनेको चाहिँ वास्तविक कुरा हो।
जस्तो अब हो तपाईँहरू अनुगमन गर्न जानुहुन्छ, तपाईँलाई अख्तियारी छैन, तपाईँहरूलाई अनुगमन गर्ने भनिएको छ, तर तपाईँले अनुगमनबाट के गर्ने होइन? जस्तो नगरपालिकाका उपप्रमुखको संयोजकत्वमा त्यहाँ एक किसिमको उनीहरूलाई अधिकार पनि दिएको छ, जस्तो अनुगमनमा फल भेट्यो भने उपप्रमुखले योसम्म गर्न सक्ने, उनीहरूले बजेट चाहिँ त्यहाँ निकासा रोक्न सक्ने होला, अन्य चाहिँ तपाईँको हरेक अधिकारहरू उनीहरूलाई छ, तर त्यो अधिकार तपाईँहरूलाई छैन। तपाईँहरू जाने, उपस्थिति देखाउने त्यही नै छ नि होइन?
हो, त्यही हो।
त्यसले गर्दाखेरि अलिकति तपाईँले भने जस्तो यो कानुन निर्माण गर्ने बेलामा समन्वयलाई अलिकति महत्त्व दिएर निर्माण गर्नुपर्ने थियो, केही त्यसका अलिकति चाहिँ अस्पष्टताहरू छन् होइन कानुनमा भन्ने कुरा तपाईँलाई लाग्यो।
अनि कानुनी रूपमा अस्पष्ट छन्, यसले पनि सुधार गरेर लानुपर्छ। तपाईँले अहिले भने झैँ ठ्याक्कै चाहिँ अब तपाईँको स्थानीय तहहरूमा चाहिँ मानौँ नगरपालिकाको कुरा गर्नुहुन्छ भने नगरपालिका, महानगरपालिका होइन, त्यसपछि गाउँपालिकाहरूमा चाहिँ उपप्रमुखको अध्यक्षतामा चाहिँ एउटा अनुगमन टिम छ। त्यसले तपाईँको चाहिँ एउटा यो काम ठिक छ भनेर चाहिँ उसले भन्यो भने ठिक छ, भएन सुधार गर्नुपर्छ भन्यो भने सुधार गर्नु पनि जरुरी छ, देखिन्छ। त्यो बाध्यकारी बनाएको छ त्यहाँ, तर हामीलाई बाध्यकारी बनाइँदैन क्या।
बाध्यकारी तपाईँहरूलाई त छैन।
हामीलाई पनि बाध्यकारी बनाउनुपर्छ कि चाहिँ आवश्यक हो भने बाध्यकारी बनाइदिनु पऱ्यो, होइन भने फाल्न पऱ्यो
होइन भने यो अनुगमनको नाममा
है, अर्थ भएन। अब हामी जान्छौँ त म तपाईँलाई निष्पक्ष भन्नुपर्छ, लालटेन मिडियाबाट म के निष्पक्ष भन्न चाहन्छु भने कि आवश्यकता हो भने आवश्यकता अनुसारको महसुस गरेर उसले दिएको रिपोर्टलाई मान्न पऱ्यो होइन, मान्ने चाहिँ एउटा वातावरण बनाउनु पऱ्यो राज्यले, कानुन रूपमा त्यो छिराउनु पऱ्यो, कानुन छिराउने हो, प्रदेशको कानुन छिराउनु पर्ने कि सङ्घको कानुन छिराउनु पर्ने त्यो गर्नु अब होइन भने अब हामी जान्छौँ हेर्छौँ, तर समझदारीमा त साथीहरूले चाहिँ फेरि त्यसलाई नभएको कामलाई पनि, काम गर्न सक्ने नसकेको कामलाई पनि, पारदर्शी नभएको कामलाई पनि यो गर है भनेपछि पारदर्शी गर्नुभएको छ, त्यो आपसी समझदारीमा गर्नुभएको छ, तर बाध्यकारी बनाइएन क्या। बाध्यकारी बनाउनु पर्छ भन्ने कुरो हाम्रो चाहिँ हो। हामीले चाहिँ पटक पटक चाहिँ प्रदेशमा चाहिँ गएर प्रदेश मुख्यमन्त्री लगायत पटक पटक चाहिँ मुख्यमन्त्रीहरूलाई भेटेर यो कुरा चाहिँ हामीले राखिएको छ, महासङ्घ मार्फत राखिएको छ, गण्डकी महासङ्घ मार्फत त्यो कुराहरू राखिएको छ, तर चाहिँ कार्यान्वयन भएको छैन, भएको छैन।
तर सुनवाई कार्यान्वयन भएको छैन है। जस्तो यस्तो हुने, अब तपाईँहरू जाँदा समन्वय प्रमुख अनुगमनमा गएको छ, ल हेर्नुहोस्, महत्त्व अब त्यहाँ छैन मान्छेहरूलाई, अब उपप्रमुखको अनुगमनमा गएको छ, त्यहाँ अलिकति चाहिँ मान्छे महत्त्व दिएका छन् होइन।
हो, हजुर, हो,
यहाँ पनि त तपाईँहरू बिच एउटा विभेद जस्तो पनि त देखियो नि होइन, काम गर्ने हिसाबमा देखियो नि त।
छ छ छ छ।
तपाईँहरूलाई अनुगमन गएको छ, जिल्ला समन्वय समिति भनेको छ, तपाईँको यो मातहतमा एउटा चाहिँ एउटा उच्च स्थानमा राखेको छ, तर तपाईँहरूको भूमिका चाहिँ अलिकति बिचरा भन्ने खालको स्थितिको त देखिन्छ।
तर फरक चाहिँ अब तपाईँलाई भन्नुपर्छ मैले, फरक चाहिँ हामी अनुगमन गर्न जाँदाखेरि चाहिँ त्यसको पारदर्शिता हुनुपर्छ भन्नेमा चाहिँ जनमानस लगायतमा चाहिँ जनप्रतिनिधि लगायत त्यहाँको उपभोक्ताहरूमा त्यो जागेको छ होइन, बाध्यकारी चाहिँ छैन। हामीले भनेको कुरा त्यहाँ देखेको कुरालाई चाहिँ यो कारण नगर भन्दाखेरि चाहिँ त्यो बाध्यकारी कानुन रूपमा बाध्यकारी बनाइदिएन क्या, यो बनाउनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो चाहना हो।
तपाईँले राम्रो यो गलत भइरहेछ भने कुनै प्रोजेक्टमा, कुनै चाहिँ निर्माण कार्यमा तपाईँले तपाईँको बर्मले तपाईँले देख्नुभयो यो गलत भइरहेको छ भन्ने, यो गलत भइरहेछ है भनेर तपाईँले भन्यो भने पनि उनीहरूले त्यसलाई सच्याउनलाई चाहिँ बाध्यकारी त हुने भएनन् होइन।
हजुर हजुर हजुर
तर त्यही कुरा अर्कोले भन्ने हो भने, उपप्रमुख मानौँ संयोजकले त्यहाँ भन्ने हो भने त्यो त बाध्यकारी हुने भयो होइन।
हजुर
यस कारणले गर्दा पनि तपाईँलाई मैले अहिले त्यही भएर भनेको समन्वयको, जिल्ला समन्वयको यो चाहिँ पद तपाईँ प्रमुख हुनुभयो, राजनैतिक रूपमा तपाईँ एउटा पार्टीबाट होइन त्यहाँबाट आएर त्यहाँ चाहिँ निर्वाचित भएर त्यो ठाउँमा हुनुहुन्छ होइन, तपाईँ त एउटा राजनीति गर्ने पृष्ठभूमिको मान्छे हो नि त होइन।
हजुर हजुर।
तर यसरी हेर्दाखेरि यो राजनीतिक दललाई पनि आफ्ना चाहिँ कार्यकर्ताहरूलाई एउटा स्थान दिनका लागि यो एउटा बनाइएको राजनीतिक यो भनौँ समग्र यो देशैभरि आफ्नो राजनीतिक कार्यकर्तालाई व्यवस्थापन गर्नका लागि बनाइएको जस्तो लाग्दैन। यो अहिलेको चाहिँ परिपाटी हेर्दाखेरि जिल्ला समन्वयको जुन तपाईँले भूमिका जसरी दिइएको छ, अधिकारहरू, यसको काम कर्तव्य हेर्दाखेरि तपाईँलाई कहीँ कतै त्यस्तो लाग्छ कि लाग्दैन?
अब त्यो तपाईँलाई चाहिँ अब यो के भन्नुभयो चाहिँ अब त्यो नलाग्ने भन्दा पनि लाग्ने कि नलाग्ने हेर्नुहोस्। अब भूमिका भनेको तपाईँले अब देख्नुभएको छ, काम गर्ने शैलीमा काम हामीले धेरै गरिदिएको छ। अब दौडधुप गर्ने कुरामा चाहिँ त्यसलाई चाहिँ होइन समायोजन गर्ने कुरामा, समन्वय गर्ने कुरामा चाहिँ अब काम चाहिँ बढी मात्रामा गरिएको छ। मैले सुरुमा भने कानुनी रूपमा कमसेकम चाहिँ कहीँनिर चाहिँ अर्काउने चाहिँ वातावरण चाहिँ हामीले भएको छैन, त्यो अर्काउने वातावरण चाहिँ राज्यले बढाउनुपर्छ भन्ने हो मेरो मान्यता। हेर्नुहोस्, कहीँ न कहीँ अर्काउनु पऱ्यो नि त, यो ठिक छैन भनेपछि समझदारीको आधारमा त काम भएको छ, फेरि भएन भन्दिनँ मैले तपाईँलाई। कुनै सङ्घको कुनै कार्यालयले चाहिँ तपाईँको विनियोजन गरेको चाहिँ उदाहरणलाई एउटा मोटर बाटो भनौँ, कुनै समथिङ एउटा मोटर बाटोमा चाहिँ काम भयो, ठेकेदारले काम गर्यो, त्यहाँ काममा ढिलो सुस्ती भयो लगायत तपाईँको काम पारदर्शी भएन, काममा चाहिँ तपाईँको चाहिँ उत्तरदायित्व उसले देखाएन भने सम्बन्धित कार्यालयको चाहिँ प्रमुखसँग अथवा सम्बन्धित कार्यालयसँग बसेर समन्वय गरेर चाहिँ यो भएन नि भनेर त्यसलाई चाहिँ रिभिज गरेर चाहिँ अगाडि बढाउने काम त भएको छ त्यो एक आपसमा समझदारीको आधारमा। र कानुन रूपमा तँलाई कारवाही गर्छु भन्ने चाहिँ अधिकार हामीलाई चाहिँ छैन।
भनेपछि यसो समन्वय गर्ने काम भइरहेको छ, तपाईँहरूले भन्नुहुन्छ, उनीहरूले मान्ने नमान्ने भन्ने कुरा उनीहरूको कुरा भयो होइन।
होइन, मान्नुभएको छ, अहिलेसम्म मान्नुभएको छ, मान्नलाई मान्नुभएको छ, अहिलेसम्म नमानेको खण्डमा हामीले लेखी पठाउँछौँ भनेर भन्छ भन्नलाई हामीले त्यो लेखी पठाउने कहाँ भन्ने कुरो लेखी पठाउँछ है तिमीलाई, तिम्रो सम्बन्धित कार्यालयमा लेखी पठाउँछौँ भनेर हामीले भन्न भन्छौँ।
जस्तै
त्यो भनेपछि काम चाहिँ सुधार भएको छ है। अलिकति हामीले ठ्याक्कै चाहिँ तपाईँ चाहिँ रोकेर तपाईँ रोकिदिन्छौँ है यो भनेर चाहिँ भन्ने स्थिति चाहिँ अहिले चाहिँ छैन छैन छैन।
भन्ने त्यो अधिकारको छैन होइन, त्यो छैन। ल यो भइहाल्यो। जस्तो यस समन्वयमा थिएँ मैले तपाईँलाई अलिकति यो भनौँ समन्वय प्रमुख हुनुहुन्छ, यो तपाईँलाई केन्द्रमा नराखेर सम्पूर्ण समन्वय प्रमुखलाई केन्द्रमा राखेर म बोल्दैछु। यो विष्णुराम विकले मलाई इन्डिभिजुअल मलाई भन्यो भन्ने हिसाबले यसलाई नलिदिनु होला होइन।
हजुर हजुर।
जस्तो जिल्ला समन्वय प्रमुख भनेको यस्तो पद हो जहाँ तपाईँको पहिला गाउँपालिकाको टिकट माग्ने, त्यसपछि गाउँपालिकाको टिकट नभएपछि ओडाको टिकट माग्ने, ओडाको टिकट पनि नपाएपछि ल त नि ठिकै छ सदस्यसम्म पनि अब वडामा आउनु पर्यो भनेर सदस्य चाहिँ जित्ने होइन। त्यसपछि तपाईँको ओडामा ओडा अध्यक्ष नभएको मान्छे चाहिँ यहाँ जिल्ला समन्वय प्रमुखमा चाहिँ यो एउटा व्यवस्थापन गर्ने राजनैतिक एउटा पद हो भनेर यो भन्छन्। यो यसको बुझाइमा हामी कमी हो कि ठ्याक्कै त्यही हो कि हो यो?
होइन, यो तपाईँको बुझाइमा भन्दा पनि अब हाम्रो बुझाइ अलिकति कमी छ है सर। यो किन कमी छ भन्नुहुन्छ भने अब हाम्रो यो मुलुक सङ्घीयतामा गइसकेपछि कुनै न कुनै ठाउँबाट निर्वाचित भएर आउनु नै पर्छ। त्यो प्रावधान चाहिँ त्यो सिस्टम चाहिँ राखिदिएपछि सिस्टममा हामी जानुपर्छ। अब तपाईँलाई भनिराख्दाखेरि अलिकति कार्यकारिणी पोस्ट चाहिँ वडा अध्यक्ष पनि कार्यकारिणी पोस्ट भयो, पालिका अध्यक्ष उपाध्यक्ष कार्यकारिणी पोस्ट देखियो नि त्यहाँ। त्यो पोस्टको मान्छे जिल्ला समन्वय समिति आउनुहुन्न भन्ने कुरा होइन कि त्यो पोस्टको मान्छे आउनु त मिल्छ।
तर त्यही किसिमको मान्छे, त्यही सेरोफेरोको मान्छे, त्यही क्षमता योग्यता भएको मान्छे वडा सदस्यमा आएर पनि जिल्ला समन्वय समिति प्रमुख बनाउने किसिमको चाहिँ हिसाबले पार्टीहरूले त्यही किसिमले प्रतिनिधित्व गराएर त्यहाँबाट चाहिँ निर्वाचित गरेर पठाउँछ त्यही क्षमता भएको मान्छेहरू। फेरि सदस्यको क्षमता यो मान्छे सदस्यमा उठ्यो, क्षमता चाहिँ नभएर क्षमता सदस्य उठ्यो भन्ने चाहिँ हाम्रो बुझाइ हो भने त्यो गलत बुझाइ हो मेरो चाहिँ, मेरो विचारमा होइन।
क्षमता भए त अध्यक्षमै उठ्थ्यो नि भन्ने पनि छ नि त प्रश्न।
है होइन होइन त्यस्तो होइन, त्यस्तो होइन नि। क्षमता अध्यक्ष त एउटा हुन्छ त बाबा, एउटा अध्यक्ष हुन्छ, एउटा अध्यक्षमा 3-4 मान्छे क्षमता भएको मान्छे हुन सक्छ नि त सर, होइन होइन भन्नु त 3-4 मान्छे क्षमता भएको मान्छे उस्तै उस्तै मान्छे हुनसक्छ। त्यस कारणले गर्दा म पनि हिजो पालिकामा चाहिँ मेरो चाहना इच्छा आकाङ्क्षा भएको मान्छे हो, तपाईँलाई थाहा छ। अब पालिकामा मेरो चाहिँ अब इच्छा आकाङ्क्षा भन्दा पालिकामा त मैले चाहिँ टिकट पाइनँ, टिकट नपाएपछि म उम्मेदवार भइनँ होइन। अर्को साथीले टिकट पाउनुभयो, निर्वाचन जित्नुभयो, आउनुभयो, मलाई चाहिँ तपाईँको कार्यपालिका सदस्य लिनुभयो, किनकि जिल्ला समन्वय समितिमा यसको आवश्यकता छ भनेर। म जस्तै क्षमता भएको साथी अरू पनि हुनुहुन्थ्यो उनीहरूलाई, तर पार्टीले मलाई मूल्याङ्कन गरेर चाहिँ फल्नालाई त्यहाँ पठाउनुपर्छ भन्ने हिसाबले मलाई सिफारिस गर्नुभयो पार्टीले,
तपाईँले त्यता टिकट पाउनु भएन, यता व्यवस्थापन गरियो भनेपछि त्यही भएर मैले भन्न खोजेको राजनैतिक व्यवस्थापन गर्ने एउटा थलोको रूपमा जिल्ला समन्वय समितिलाई लिँदा रहेछन् मान्छेहरूले, दलले भनौँ न, तपाईँको दलले, अर्कोको दलले त्यसरी।
है गरियो। अब त्यो गरियो, मैले तपाईँलाई सुरुमा भने, तपाईँलाई सुरुमा तपाईँले के भने कानुनमा स्पष्टता नभएको कारणले गर्दा अहिले त्यो भएको छ। कानुनमा स्पष्टता भएर कमसेकम यसलाई यो ठ्याक्कै यो है भन्ने किसिमको चाहिँ भनेर आइदिन्थ्यो भने तपाईँले भनेको कुरा म चाहिँ अलिकति फरक हुन्थ्यो, अहिले देखिन त्यो देखिराखेको छ
हो हो, यो ल सुन्नुहोस् है, त्यो कानुनमा अख्तियारी दिएर तपाईँहरूलाई यदि आइदिएको भए जिल्ला समन्वयको चाहिँ तपाईँको भनौँ न कार्य, उसले गर्ने कार्यविधि अथवा परिवर्तन भएर आइदिएको भए, तपाईँहरूलाई बजेटदेखि लिएर कानुनी अख्तियारी दिएको भए विष्णुराम विक आउन नसक्ने स्थिति पनि त हुन्थ्यो होला नि है।
हुन्थ्यो
तपाईँलाई हो, मैले यहाँ कहाँ जोड्न खोजेको भने राजनीति यस्तो किसिमको छ कि होइन, त्यही भएर व्यवस्थापन एउटा कार्यकर्ता व्यवस्थापन गर्ने, विष्णुराम विकलाई पालिका हाँक्न सक्दैन भनेर आकलन गर्ने होइन, अनि कहाँ ल्याउने भनेपछि त विष्णुराम विक मान्छे दक्षिणको मान्छे चाहिने मान्छे हो, त्यसलाई त कहाँ व्यवस्थापन गर्ने भनेपछि कार्य समिति, त्यसपछि समन्वय।
हो।
यदि समन्वयमा यो भएको भए तपाईँले यो अवस्थामा चाहिँ ल्याउन दिन्थ्यो होला नि त दलहरूले, तपाईँको दलले भन्ने कुरो मेरो जिज्ञासा क्या।
होइन ठिक छ, तपाईँले त त्यो भन्नुभयो, त्यहाँनिर पनि सङ्घर्ष गर्नुपर्ने हुन्छ, त्यो त पार्टीले त्यहाँ त्यो के गर्थ्यो गर्ने थिएन भन्ने कुरा चाहिँ छ। अब योभन्दा अगाडि पनि तपाईँको के छ भने तपाईँलाई के मैले केही जानकारी गराउनु, जानकारी त गराउनु तपाईँलाई अनुभव छ। म एउटा पार्टी नेकपा एमालेबाट प्रतिनिधित्व भएर आएको हो जिल्ला समन्वय समितिमा, हजुरलाई पनि थाहा छ। योभन्दा पहिलो कार्यकाल पनि तपाईँको चाहिँ नेकपा एमालेबाटै प्रतिनिधित्व भएर चाहिँ एउटा चाहिँ समुदायको दलित समुदायको मान्छे चाहिँ हाम्रो मनोहर बी पौडेल सर आउनुभएको थियो, तपाईँलाई थाहा छ। सेकेन्डपल्ट म आएँ, कतिपय साथीले बाहिर भन्ने गरिन्छ यो त जिल्ला समन्वय समिति त दलितहरूको मात्रै अखडा हो कि भन्ने पनि प्रश्न चाहिँ कता कता चाहिँ सुन्नेमा गर्थ्यो, सुन्नमा आएको कुरा तपाईँहरूलाई थाहा छ। अब त्यो पार्टीले, मेरो पार्टीले के गर्यो भने कमसेकम यसको चाहिँ भूमिका छ है, त्यहाँनिर जानुपर्छ यिनीहरू चाहिँ, योभन्दा चाहिँ अब अर्को मान्छे हुँदैन भन्ने हिसाबले मलाई चाहिँ छानेको थियो। अब भोलि हिजो तपाईँको चाहिँ त्यो क्षमता भएका साथीहरूमा पनि तुलना गरेर उसको चाहिँ उसलाई पठाउनुपर्छ भन्ने हिसाबले पठाएको हो भन्ने चाहिँ मैले ठान्छु पार्टीले। त्यति चाहिँ मेरो चाहनाले मात्रै यहाँ आएको होइन भन्ने कुरो हो।
जस्तो हजुरले भनिहाल्नुभयो जिल्ला समन्वय समितिलाई अब पहिला मनोहर बी पौडेल हुनुहुन्थ्यो, अहिले तपाईँ हुनुहुन्छ।
हो
यसो हेर्दाखेरि तपाईँले सुनेको कुरा हामीले पनि होइन त्यही भनिहाल्नुभयो, दलित समुदायलाई मात्र व्यवस्थापन गर्ने एउटा त्यो निकाय त होइन भन्ने कुरा।
हजुर
मलाई यहाँ अलिकति तपाईँको दलको मात्र होइन, यो दलका एउटा चरित्र जान्न मन लाग्यो क्या हरेक दलको होइन, त्यो यस्तो चरित्र कि मनोहर बी पौडेल अथवा विष्णु विक अथवा अर्को कुनै विक, कुनै परिवार अथवा नगरपालिकाको लिड हाँक्न नसक्ने, गाउँपालिकाको हाँक्न नसक्ने होइन, र जहाँ चाहिँ तपाईँको कुनै भूमिका छैन त्योमा मात्र चाहिँ व्यवस्थापन गर्ने खालको एउटा परिपाटी जुन दलहरूमा एउटा मानसिकता देखिन्छ, तपाईँ एउटा त्यो देखिरहेको छ, यसलाई पार्टीगत नलिनु, तपाईँले यसलाई कसरी लिनुहुन्छ?
हजुर।
किनकि यो अन्यमा कार्यकारी भूमिकामा भन्दा बाहेककोमा चाहिँ राख्ने व्यवस्थापन गर्ने एउटा जुन दलहरूको त्यो एउटा प्रक्रिया छ नि, उनीहरूको पद्धति छ अथवा उनीहरूको चाहिँ सिस्टम छ नि हरेक समुदाय, तपाईँ अझ विशेष गरी दलित समुदायका साथीहरूलाई यो चाहिँ किन यो दलहरूको मानसिकता किन यो मानसिकता हो कि यो के यसलाई अथवा कसरी लिने भन्ने कुरा मलाई अलिकति।
अब यो तपाईँले अझै अझै खुलाएर भन्न सक्नु भएन, अब यो मैले तपाईँको आशय मैले बुझेँ होइन। अब यो सबै दलमा यो प्रविधिको चाहिँ विकास भएको छ पछिल्लो समयमा। म त साँच्चै कि मेरो चाहिँ इतिहास हेर्ने भने सधैँभरि म चाहिँ एउटा जागिर नगरिकन पार्टीमै झोला बोकेर हिँडेको मान्छे हो।
म सानो बाल्यकालदेखि भन्न पर्ने होला, 14 वर्ष भनेपछि बाल्यकालै भन्न पर्ने हुन्छ। त्यो बेलादेखि म झोला बोकेर चाहिँ एउटै पार्टीमा चाहिँ आबद्ध भएर चाहिँ अहिलेसम्म चाहिँ आएको अवस्था हो। मलाई विश्वास पनि थियो म पालिकाको टिकट पाउन सकेन, म पालिका हाँक्न सक्छु, पालिकामा एउटा नयाँ किसिमको चाहिँ योजनाबद्ध ढङ्गबाट जनताको चाहिँ सेवा गर्न सक्छु भन्ने चाहिँ म आफैमा चाहिँ त्यो दृढ विश्वास थियो। विश्वासको बावजुद पनि मैले चाहिँ विविध कारणले चाहिँ टिकट पाइएन। अब देख्ने अलि हेर्ने गर्दाखेरि अरूको मनसायमा बुझ्ने गर्दाखेरि अब जिल्ला समन्वय समितिमा लगेर चाहिँ अन्तिम विकल्प भने जिल्ला समन्वय समितिमा लगेर थन्काउने भन्ने चाहिँ तपाईँको चाहिँ भावना पनि अहिले पछिल्लो समय मेल खान चाहिँ आएको चाहिँ यो वास्तवमै हो है, मेल खाएको छ। तर मैले सरसरी हेर्दाखेरि बुझ्दाखेरि त्यो पनि होइन, किनभने अब एकपल्ट पाइएन, दुईपल्ट पाइएन, अब तिनपल्टमा पाइन्छ भन्ने आश पनि जगाउनु पर्छ र जनताको चाहिँ को चित्त पनि अब कसरी चाहिँ जनताको निर्वाचित भएपछि जनताको चित्त बुझाउन सक्नुपर्छ। निर्वाचन नहुँदै पार्टीबाट चाहिँ टिकट लिने कुरामा चाहिँ पार्टीको पनि चित्त बुझाउन सक्नुपर्ने हुन्छ। अब त्यो आफ्नो चाहिँ कमी कमजोरी हुनसक्छ, मेरो पनि कमी कमजोरी हुनसक्छ, पार्टीभित्र पनि मलाई चाहिँ विभेद गरेको हुनसक्छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ। त्यसलाई भने मेरो मात्रै पार्टी नभइकन समस्त पार्टीहरूमा त्यो छ।
समग्र भने
त्यो तपाईँले चाहिँ बुझेको कुरा वास्तविक कुरा सही पनि हो। तर अब दिनहरूमा चाहिँ कमसेकम पार्टीले चाहिँ सबै पार्टीहरूले, मेरो मात्रै पार्टी नभइकन नेकपा एमाले मात्रै नभइकन सबै नेपाली काङ्ग्रेस, नेकपा माओवादी लगायत अरू पार्टीहरू पनि अहिले अब उदय भएको नयाँ पार्टीहरू उदय हुनुभएको छ। यो विषयमा अलिकति सोचेनन् भने मलाई लाग्छ राजनीति गर्ने कुरामा यो चाहिँ कसैलाई चाहिँ एक ठाउँमा लगेर चाहिँ थन्काएर थन्काइहाल्ने कुरामा चाहिँ म पनि थन्किन्छु भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ हेक्का राख्नुपर्छ। हेक्कै राख्नुभयो कि राख्नु भएन साथीहरूले होइन। अब मैले जे पनि गरेर हुन्छ भन्ने नेतृत्वले त्यो सोच्यो भने म पनि कुनै ठाउँमा थन्किन्छ थन्किनुपर्छ है भन्ने किसिमको चाहिँ सोच गर्नुपर्छ। मलाई लाग्छ त्यो थन्का के हो भन्ने कुरा हुँदैन। अब हिजो हाम्रै कुरा गरौँ, म चाहिँ जिल्ला समन्वय समितिकै कुरा गरौँ, जिल्ला समन्वय समितिकै उपप्रमुख हुनुहुन्थ्यो हाम्रो याम कुमारी राणा, हिजो यहाँ उपप्रमुख हुनुहुन्थ्यो, पछि उहाँ स्थानीय तहमा गएर उपाध्यक्ष भएर चाहिँ त्यो टिकट पाउनुभयो, चुनाव जित्नुभयो, अहिले उपाध्यक्ष हुनुहुन्छ पहिलेको। यो पनि उदाहरणहरू छ। भोलि यहाँ बस्ने पनि थन्किहाल्यो, भोलि काम गर्न सक्दिनँ मैले, तल काम गर्न दिन पाइन्न भन्ने किसिमको त्यो पनि होइन। जाने नजाने आफ्नो कुरा हो है, पार्टीले सिफारिस गर्छ गर्दैन त्यो दोस्रो कुरा हो, तर जनताको आवश्यक हो कि होइन त्यो तेस्रो कुरा हो। तर भोलि यहीँ थन्क्यो म चाहिँ मेरो अब अन्तिमै हो लडाइँ हो भन्ने कुरा चाहिँ त्यो कदापि हुन सक्दैन। त्यो हुनु हुँदैन, हुनु पनि हुँदैन र त्यो आफूले सोच्यो भने त्यो गलत हुन्छ भन्ने कुरा हो।
त्यो छैन। केही मानसिकता भनौँ, धेरै नै मानसिकता त छ नि भनौँ न हरेक दलमा, किनकि दलित तपाईँ भने तपाईँ केही ल दलित समुदायको भएर होइन होला, तपाईँले भनेको पनि मानौँ थोरै पर्सेन्टलाई, तपाईँलाई जसरी तपाईँले गाउँपालिका हाँक्न नसक्ने त हो र होइन, सक्नुहुन्थ्यो नि।
होइन, म त 100मा 100% मैले गाउँपालिकाको टिकट पाउँछु भनेर मैले विश्वास थियो।
अनि कि तपाईँले म सक्दिनँ भनेर ब्याक हट्नुभएको हो र?
होइन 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 होइन।
होइन नि, होइन। तपाईँलाई तपाईँ
र म जिल्ला समाज समितिको प्रमुख हुन्छु भन्ने कि मलाई चाहिँ कल्पनामा थिएन।
जो सुन्नु, जो तपाईँसँग चाहिँ प्रतिस्पर्धीमा हुनुहुन्थ्यो टिकटमा, उहाँभन्दा तपाईँ केही कुरामा कमी हुनुहुन्थ्यो?
परिस्थिति त्यस्तो बनाइदियो। थिएन थिएन।
हुनुहुन्थेन, सबै कुरा थियो होइन। तर पनि
तर यसो कुरा एउटा कुरो के छ तपाईँको कुरा भने नेकपा एमालेमा अलिकति चाहिँ विधि र प्रक्रियालाई अलिकति फलो गर्ने पार्टी हो सर। मैले तपाईँलाई चाहिँ यो फेरि मैले कसैसँग बढाएर कसैलाई फेरि माइनस गर्न, कुनै पार्टीलाई माइनस गर्न खोजेको होइन है। फेरि मैले नेकपा एमाले विधि र प्रक्रिया अलिकति चाहिँ मानिन्छ, बढी मात्रा मान्न खोजिन्छ, हामीले फलो गरिन्छ होइन। अब उमेरको हिसाबले मभन्दा ज्येष्ठ त हुनुहुन्थ्यो अहिलेको अध्यक्ष हाम्रो मासिलाको अहिले अध्यक्ष हुनुहुन्थ्यो ईश्वरी प्रसाद भूषाल होइन, शिक्षक हुनुहुन्थ्यो होइन।
उहाँ शिक्षक हुनुभयो, शिक्षकबाट आउनुभयो, तपाईँले अघि भनिहाल्नुभयो म चाहिँ जमानादेखि मैले कुनै जागिर नखाइकन राजनीति गरेको छु होइन।
हो त्यो फरक हुनु
तपाईँले कुनै चाहिँ सरकारको कुनै पैसा नलिकन अनि पार्टीमा लाग्नुभएको मान्छे जिल्ला समन्वय समितिमा यहाँ आएर तपाईँ थन्काइनु यसरी त तपाईँलाई त लाग्यो होला नि, यो त कमसेकम म जतिको यत्रो पार्टीलाई त्याग गरेर तपाईँले भनिहाल्नुभयो विधि विधानमा चाहिँ चल्ने पार्टी होइन, तपाईँहरूलाई अनुशासनको डन्डा मात्र चलाउने कि विष्णुराम विकले चाहिँ है यहाँबाट दायाँ बायाँ बोल्यो भने, बाहिर बोल्यो भने, बाहिर यो टिकट यस्तो गऱ्यो भने भनेर अनुशासनमा चाहिँ एकदमै कडा चाहिँ देखाउने देखिने।
छैन छैन छैन। मेरो छोराछोरीलाई जागिर खुवाउनुपर्छ भनेर पार्टीमा कहिले भनिनँ मैले होइन। म आफैले जागिर खानुपर्छ भन्न परेन मैले भनिनँ मैले। मेरो इतिहास हेर्ने भने त तपाईँलाई प्रशस्त थाहा छ मलाई। हो
तर व्यवस्थापनको कुरामा त कमसेकम त्यो त लाग्ने कुरा हो नि त, तपाईँलाई पनि लागेको कुरा त हो नि। कमसेकम म अलिकति त्याग गरेको मान्छे, दुःख गरेको मान्छे, मलाई चाहिँ यसपालि अन्याय चाहिँ केही त भएकै हो भन्ने तपाईँलाई लागेको थियो। तर पार्टीले के भन्यो तपाईँलाई, होइन अहिलेलाई भयो भनेर कार्य तपाईँलाई चाहिँ यहाँ जी उठायो नि त तपाईँलाई, नभए त तपाईँको अझ असन्तुष्टि त त्यो थियो नि त तपाईँको भित्र मनमा होइन, मलाई अन्याय भइरहेको छ भन्ने कुरा त तपाईँको चुनाव लड्ने बेलामा तपाईँ यहाँ समन्वय प्रमुखको दावा गर्ने बेलासम्म त तपाईँलाई लागिरहेको थियो नि त, उथलपुथल त भइरहेको थियो नि मनमा। तर त्यसले चाहिँ पार्टीले के गर्यो तपाईँलाई चाहिँ ल तँलाई यहाँ छ भनेपछि तपाईँको त्यो उथलपुथललाई केही मत्थर गर्ने काम त गर्यो। तर अहिले पनि भित्र त तपाईँको मनमा त कमसेकम म चाहिँ अहिले जहाँ छु यो मेरो ठाउँ लागि चाहिँ यो ठाउँ त थिएन है, मेरो लागि त त्यो कार्यकारी चाहिँ त्यो थियो भन्ने कुरा त एउटा सपना, एउटा उथल, एउटा मनमा त्यो भनौँ न तपाईँको चाहना प्रत्यक्ष जनताको रूपमा सेवा गर्ने होइन, जनतासँगको गुनासो सुन्ने, जनतालाई अधिकार दिने, त्यो लेभलमा तपाईँको चाहना थियो नि त होइन।
त्यो
यो किन अब म तपाईँलाई अन्तिममा यो विषयमा अलिकति चाहिँ गरेर अर्को प्रश्नहरू गरौँ होइन, किनकि यो अलिकति तपाईँलाई अलिकति यो संस्थागत मात्रमा नभएर अलिक व्यक्तिगत पनि भयो, किनकि तपाईँ एउटा दलित समुदायमा प्रतिनिधित्व गर्नुहुन्छ, त्यो हिसाबले गर्दा अलिकति होइन हामीले पनि देखेको पनि भनिहाल्नुभयो दलित समुदायलाई एउटा ठाउँमा राख्ने जस्तो हिजो अर्को पात्र अर्को पात्र त्यो नहोला होइन, त्यो त्यसो नियोजित नहोला, तर त्यो देखियो होइन।
हजुर हो हो।
अब भनिदिनुहोस् मलाई साँच्चीकै यो दलित समुदायले यो हरेक दलमा, अझ विशेष गरी तपाईँलाई आफ्नो दलको थाहा छ, यो पछि नपर्नका लागि, पछि नपारिनका लागि दलित समुदायले सुध्रिनुपर्ने अथवा उनीहरूले चाहिँ आफूलाई परिष्कृत गर्नुपर्ने स्थिति कहाँनिर हो र नेतृत्वले चाहिँ बुझ्नुपर्ने कहाँनिर हो?
अब यो सबभन्दा बढी जोखिम पनि सबभन्दा संवेदनशील क्षेत्र भनेको पनि दलित समुदाय क्षेत्रभित्र छ अहिले, तपाईँले भनेको कुरो सही हो। गल्ती अरूले गर्ने, त्यसको भारी चाहिँ अन्तिममा दलित समुदायलाई लगाउने चाहिँ परम्पराको चाहिँ यो चाहिँ पहिल्यैबाट नै थालनी भएको छ। तपाईँसँग चाहिँ यो दुई मती छैन। म पनि त्यही समुदायको मान्छे हो। मैले पनि आफ्नो प्रतिष्ठा र इज्जतलाई जोगाउनलाई धेरै सङ्घर्ष गर्नुपर्छ, किनकि कतै मैले चाहिँ एउटा प्रतिनिधित्व पात्र मात्रै म कहीँ कतै गएर चाहिँ म चुकेँ भने सिङ्गो यो समुदाय नै चुक्छ भन्ने कुरो चाहिँ मैले हेक्का गर्नुपर्छ। त्यो हेक्का चाहिँ आफूले गरेँ भने मलाई लाग्छ त्यो समुदायको चाहिँ हित हुन्छ। र अर्को महत्त्वपूर्ण कुरो के छ भने अब धेरै कुरा धेरै आइसकेको छ, तपाईँले भनेको कुरा धेरै कुरा आइसकेको छ। जिल्ला समन्वय समितिमा एउटा दलितको प्रतिनिधित्व हुने हिसाबले चाहिँ आइयो हामी होइन, जो चाहना हो जनताको चाहना, जनताले जो अपेक्षा गरेको हुनुहुन्थ्यो, गर्नुभएको थियो, प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ हामीले केही गर्न सकिन्छ भन्ने हिसाबले चाहना जो थियो त्यो चाहनालाई परिपूर्ति गर्न हामीले सकिएन। किनकि तपाईँले भनेको कुरा चाहिँ एक हिसाबले चाहिँ यहाँ लिएर बस्यो समन्वयकारी भूमिका, समन्वय गर्ने कुरोमा त त्यो सर्वसाधारण जनतालाई के थाहा नि समन्वय भनेको बिचरा उसलाई एउटा सिमाना, एउटा नगरपालिकाको र अर्को नगरपालिकाको बिचको सिमानामा द्वन्द्व भएको खण्डमा द्वन्द्व मिलाएको कुरा त्यो एउटा चाहिँ सर्वसाधारण जनतालाई के थाहा त नि त, समन्वयकारी भूमिका खेलेको भन्ने कुरो उसलाई के थाहा नि, त्यो मतलब नि त्यो देखिने गरिएको छ।
त्यो कुरा उसलाई के मतलब?
त्यसो गर्दाखेरि चाहिँ मलाई अलिकति दुःख पनि लागेको छ। किन दुःख लागेको छ भने यहाँ आएर बस्छु, यहाँ आएर पार्टीले पनि अब टिकट दिएर यहाँ आएर जनता अब निर्वाचित भएर यहाँ पठाउनु भयो, जनताको काम चाहिँ अलिक गर्न पाइएन, जनतासँग हामी अलिक पछि भयो के हो भन्ने चाहिँ महसुस मलाई एकदमै छ, मलाई खर्किरहेको छ। म समय समयमा फर्किन्छ पनि स्वाभाविक कुरो हो। म जाँदाखेरि त्यही भन्छु, मैले जाँदाखेरि पनि त्यो ठाउँ ठाउँमा त्यही भन्छु। मैले फेरि के छ भने म एउटा पार्टीबाट प्रतिनिधित्व भएर आए पनि मेरो भूमिका भनेको समन्वयकारी भूमिका हो, म जनताको चाहिँ साझा प्रतिनिधित्व भएर जानुपर्छ भन्ने हिसाबले सबै पालिकाका प्रमुखज्यूहरूसँग मैले आग्रह गर्छु, निवेदन गर्न चाहन्छु। म गरेको पनि छु। जनताको यो यो गुनासोहरू छन् तपाईँको पालिकामा, यो यो समस्या छन्, यो समस्या छन्, जनताको गुनासो यो छ, यसलाई सल्भ गर्नलाई तपाईँले यो हिसाबले लाग्नुहोस् है, अगाडि बढ्नुहोस्। तपाईँले निर्वाचित गरेर पठाए जनताले, तपाईँलाई कति हेक्का छ छैन। पहिलो कार्यकालमा चाहिँ कति समस्या हुन्थ्यो यहाँ, दोस्रो कार्यकालमा म आइसकेपछि स्थानीय तहहरूमा चाहिँ अधिवेशनै हुन्थेन, तपाईँलाई थाहा छ। पहिला अधिवेशन नगरिकन सभा नगरिकन चलाउँथे, अहिले सबै ठाउँमा चाहिँ सभाहरू सम्पन्न गरेर चाहिँ मिलेरै चलाएको परिस्थिति छ। त्यो पनि मेरो एउटा चाहिँ भूमिका हो भन्ने चाहिँ मैले ठान्छु है। त्यस कारणले गर्दा यो समस्याहरू देखाइदिन्छु मैले, यो समस्या छ समाधान गर्नु तपाईँको दायित्व हो भनेर चाहिँ मैले भनिदिन्छु। स्थानीय तहका साथीहरूले पनि त्यो किसिमले चाहिँ आफ्नो महसुस गर्नुभएको छ, मेरो कुरा महसुस गरेर काम गर्नुभएको छ, उहाँहरूले गर्नुभएको छ। तर प्रत्यक्ष रूपमा मैले गरेर चाहिँ म आफै निर्वाचित एउटा बोडीको निर्वाचित पालिका अध्यक्ष अथवा हुन्थ्यो भने त प्रत्यक्ष रूपमा जनताले मैले सेवा दिन सक्थेँ नि, तर मैले कुनै मार्फत भनेर सेवा दिने हो गरे पनि अहिले है त्यो ठाउँमा पुगेँ म अहिले जिल्ला समन्वय समिति
अब अहिले त यस्तो हो, अब तपाईँले भनिहाल्नुभयो, मैले पनि भनिहालेँ, तपाईँ प्रत्यक्ष जनताको माझमा गएको गाली पनि हुन्थ्यो, ताली पनि हुन्थ्यो, हरेक चिज हुन्थ्यो।
हुन्थ्यो,
तपाईँले प्रत्यक्ष त्यहाँ आँसु पुछ्न पनि सक्नुहुन्थ्यो होइन, गलत गरेकोलाई गलत भनेर गलतको डन्डा पनि चलाउन सक्नुहुन्थ्यो होइन।
सकिन्थ्यो सकिन्थ्यो,
तर अहिले समन्वयमा त तपाईँले भनिहाल्नुभयो अर्कोको माध्यमबाट यो गरिदिनु न अथवा यो भएछ भन्ने स्थितिमा छ नि त।
हो हो छ
तर तपाईँ यहाँ समन्वयमा आउनुभन्दा बरु पहिले गाउँमै हुनुहुन्थ्यो होला, गाउँमै राजनीति गर्नुभएको थियो, त्यति धेरै अपेक्षा पनि थिएन जनताहरूको होइन। हाम्रै दाजुभाइको विष्णुराम भन्थे, बोलाउँथे, गर्थे, तपाईँले त्यहाँ जागरण गरिराख्नु भएको थियो, पार्टीको अभियान चलाइराख्नु भएको थियो, समाजसेवा गरिराख्नु भएको थियो होइन। अहिले जिल्ला सदरमुकाम आउनुभयो, हुन त गाडी चढेर हिँड्नुहुन्छ तपाईँलाई होइन, छ अब केही नबुझ्ने पनि त छन् नि जनता, उनीहरूले भन्लान् विष्णुराम विक एउटा हाम्रै समुदायको दलितको छोरो भएर अहिले सदरमुकाम बसेको छ, गाडी चढेको छ होइन, यहाँ गाउँलाई दिनु केही छैन, त्यसको फुर्ती त्यसको सान भनेर त तपाईँसँगको त्यो असन्तुष्टि पनि होला नि गाउँघरतिर होइन।
हो हो छ, हुनसक्छ, हुनसक्छ, सक्छ। यो के छ भने अब यो मान्छेको आफ्नो विचार हो क्या। मैले चाहिँ अहिले पनि ग्रामीण क्षेत्रमा गाउँमै चाहिँ तपाईँको चाहिँ गाउँमै हुर्क्यो, गाउँमै बढेको, गाउँमै पढेको भएको भएर जनता नै मेरो लागि ठुलो है भन्ने सम्झिन्छु मैले। म गाडी चलाउने बेलामा पनि सायद तपाईँले चाहिँ कतिको याद गर्नुभयो कि भयो होइन, अब तपाईँलाई अब धेरै नै वर्ष 2-2.5 वर्ष तपाईँ हामीसँग बसेको वृद्ध हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने म बस्ने सिटमा उहाँहरूलाई हालेर लिएर हिँड्छु क्या मैले, बुझ्नुभयो नि। तपाईँ जस्तै पत्रकार साथीहरूले मलाई सोध्नुभयो, यो तपाईँलाई दिएको गाडी हो, किन तपाईँले अरू मान्छे हालेर हिँड्नुहुन्छ भन्नुभयो। मैले भने उहाँहरूले निर्वाचित गरेको जनप्रतिनिधि म हो, उहाँहरू नभएको भए यो गाडी पाउँथेन मैले, राज्यले सबै सबै मलाई दिन्थेन। उहाँ हो मेरो चाहिँ पहिलो उहाँहरू हो, उहाँभन्दा अर्कोमा होइन भनेर प्रतिवाद गर्छु मैले। तर ठ्याक्कै तपाईँ भने उहाँहरूको चाहिँ पिरमा, मर्कामा, समस्यामा, कमसेकम समस्या पर्दा मलम लगाउने ठाउँमा चाहिँ है, आँसु पुस्ने ठाउँमा चाहिँ मैले उहाँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ सेवा दिने ठाउँमा म पुगिनँ। त्यस कारणले गर्दा त्यो म अलिकति म बिखुसी छु, मलाई अलिक असन्तुष्टि त्यहाँनिर छ। तर जनतासँग चाहिँ विश्वराम चाहिँ माथि बसेर यसो गर्यो उसो गर्यो भन्ने गुनासो छैन कि भन्ने चाहिँ मैले महसुस गरेको छु।
तपाईँसम्म नआएको पनि हुनसक्छ, कति कुरा नबनौँ भन्ने हुनसक्छ।
नआएको हुन सक्छ र मैले बुझ्छु। फेरि मैले मेरो नेटवर्क सँगसँगै बुझ्दाखेरि के छ त त्यहाँको परिस्थिति है, मेरो केही छ भने कमी कमी छ भने भनिदिनु होला है तपाईँहरूले, म सुधार्छु भनेर चाहिँ मैले अब त्यो पार्टीका साथीहरूसँग हुन्छ कि त्यहाँको चाहिँ बुद्धिजीवी साथीहरूसँग हुन्छ कि त्यहाँको जनप्रतिनिधि साथीहरूसँग हुन्छ कि मैले सबैसँग चाहिँ राय चाहिँ लिएरै नै अगाडि बढेको चाहिँ स्थिति छ अहिलेसम्म
अब यति बुझौँ कि विष्णुराम विक नेकपा एमालेबाट जसले राजनीति गर्थ्यो त्यो पात्र चाहिँ कमजोर छैन होइन, अन्यको तुलनामा ल अघि नहोला तर पछि छैन, बराबर तरिकाले चाहिँ राजनीति गरिरहेको छ होइन।
गर्थ्यो। हजुर हजुर।
अब विष्णुराम विकले साँच्चैकै भनौँ न, तपाईँले अबको चुनावमा अथवा अबको दिनमा विष्णुराम विकले साँच्चीकै जनताका लागि काम गर्ने गरी अगाडि बढ्छ?
अब सबभन्दा कुरो त के कुरा त पहिलो कुरो त के छ भन्नुहुन्छ भने पहिला आफ्नो चाहना त हुनुपर्छ। चाहना मसँग छ नभएको होइन। अब कुरा गर्दा गर्दा फेरि पार्टीमा आयो, पार्टीले मलाई विश्वास गर्न पर्यो होइन।
पार्टीले हेर्छ, गर्नुपर्छ भन्नु न तपाईँले।
जनताले अहिलेसम्म जनताले मलाई विश्वास छ। मैले महास जिल्लाको मात्रै होइन, पर्वत जिल्लाकै जनताको चाहिँ कामहरूमा चाहिँ सहजीकरण गर्ने कामदेखि लिएर होइन, सहजीकरण गराएर समस्या समाधान गर्ने कुरामा चाहिँ न मैले यो पार्टीको मान्छे, न ऊ पार्टीको मान्छे, न मेरो पार्टीको मान्छे भन्ने हिसाबले मैले सोद्धा पनि सोचेको छैन।
पार्टीले विश्वास गर्नुपर्छ भन्नुहोस्, त्यति हिम्मत राख्नुहोस्।
र सामान्य समय के अरे सहजीकरण गर्ने कुरामा जनताको कुरा आएको कुरालाई चाहिँ सहजीकरण गरेर चाहिँ हल गर्ने कुरामा चाहिँ एकदमै अगाडि बढेको छु। म लगायत जिल्ला समन्वय समिति नै अगाडि बढेको छ। यो कुरामा चाहिँ मैले प्रमाण देखाउनु पर्छ भने भोलि मेरो कार्यकाल सम्पन्न भएको बेलामा तपाईँलाई प्रष्टै भनौँला, मूल्याङ्कन गरौँला, गर्छ होइन, गर्छ।
भनेपछि यसको पनि मूल्याङ्कन गर्नु, यसको मूल्याङ्कन नि पार्टीले गर्छ, विगतको पनि पार्टीले गर्ला। र विष्णुराम विकले एउटा दलित समुदायबाट उठेको विष्णुराम विक होइन, अन्य समुदाय अन्य वर्गभन्दा कमी पनि छैन र चाहिँ पार्टीले पक्कै पनि मलाई चाहिँ न्याय गर्छ यो भन्ने कुरा त तपाईँले भनिदिनु न,
हजुर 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 हजुर। होइन, पार्टीलाई आवश्यक छ त यो ठाउँमा गर भन्दाखेरिमा चाहिँ विष्णुराम विक चाहिँ पछि हट्नेवाला छैन, म गर्नु तयार छु
पछि हट्दैन, आवश्यक छ नै भन्नु पर्यो नि।
होइन। ठिक छ, मैले आफैले छ भन्नुभन्दा पनि पार्टीले महसुस हुन पऱ्यो।
पार्टी त यहाँ अब
अहिलेसम्म उसले काम मलाई दिएको जिम्मेवारी पदमा बसेर मैले काम गर्ने शैलीमा राम्रो काम गरेको छ कि छैन भने त पार्टीले मूल्याङ्कन गर्ने होला, जनताले मात्रै मूल्याङ्कन गर्ने भएन क्या यहाँ त। हेर्नुहोस्, पार्टीले गर्नु पऱ्यो पहिला, ल हेर्नुहोस् है।
पार्टीले मूल्याङ्कन गर्ने भएको भए त पहिल्यै पाउँथे भन्नुभयो तपाईँले।
होइन, त्यस्तै छ, यस्तै हो, कहिलेकाहीँ चाहिँ त्यस्तो हुनसक्छ, स्वाभाविक कुरो हो होइन, त्यस्तो होइन, ठिक छ होइन।
कहिलेकाहीँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने एउटा गीत तपाईँहरूलाई बनाइदियो होला कि खास होइन?
त्यो बेला मलाई एकदमै साँच्चीकै तपाईँलाई चाहिँ मैले एकदम आत्मै छोरा भन्नुपर्छ। त्यो बेला मलाई एकदमै पीडा थियो। मैले साथीहरूले भन्ने पनि गरेको छु। त्यो बेलाको मैले सम्झिने भने साँच्चै साँच्चै म एकदम निराश पनि थिएँ है।
एकदमै नि त्यो त।
त्यो चाहिँ अब त्यो स्वाभाविक कुरा हो, त्यसलाई चाहिँ अब नकोटाउँ फेरि पनि कोही साथीहरूलाई छोला त्यसले चाहिँ होइन।
अब यो इमान्दारिता भन्ने कुरा पनि कतिको इमान्दारिता हुनुपर्दो रहेछ हुनुपर्दो रहेछ कि रहन्छ भन्ने कुरो त्यहाँ त्यसले मलाई सिकायो, पाठ सिकाएको छ। अब म त अचम्मको मान्छे हेर्नुहोस्, अभियानमा हिँडेछ, नेतासँग सहजीकरण गर्न गएकै छैन हेर्नुहोस्, टिकट माग्न गएकै छैन है।
तपाईँलाई ढुक्क भयो होला नि त, म त पाउँछु भन्ने छ त।
है म ढुक्क छु। तपाईँको चाहिँ तपाईँलाई भन्नै पर्छ, पहिलो कार्यकालमा पनि तपाईँको चाहिँ 43 जना हाम्रो पालिका कमिटी सदस्य थियौँ, 32 जना पालिका कमिटी सदस्यले चाहिँ लेखेर दिएछन् विष्णुरामको पक्षमा हेर्नुहोस् है।
अब
विष्णुरामभन्दा अर्को हुनुहुन्न भन्छन् त्यो बेला पनि, त्यो बेला म छोड्ने मान्छे यहाँ परेँ, फेरि सहमतिमा छोड्नुपर्छ भन्ने मान्छे यहाँ परेँ, म आफैले अभियान चलाएँ, किन पार्टी अध्यक्ष म आफै थिएँ है, होइन सहमति गरौँ भने त्यो बेला पनि छोड्यो। कमरेड राजु पौडेललाई दिइयो, सर्वसम्मत बनाइयो है।
होला त नि, दोस्रोमा त मेरै होला भन्नुभयो।
दोस्रोमा त मेरै होला भन्ने ढुक्क थियो मलाई त हेर्नुहोस्, त्यो विकल्पै थिएन अर्को भन्ने थियो मलाई, साथीहरूले सबैले त्यही भन्थे, काम रात दिन नभने दौडियो काम गरियो होइन।
ल आजसम्म विष्णुराम विक नै हो भनेका छन्।
कस्तो अन्तिमसम्म झोलामा टिकट बोकेको छु म, सही गरेको थिएँ, विश्वास हो पार्टीको विश्वास तपाईँलाई मैले भन्नुपर्छ है। झोलामा टिकट छ, खाली टिकट छ, तपाईँले नाम भरेर हाल्नुहोस् है भन्नुभएको थियो है।
कसैले इन्कार गरेको छैन विष्णुराम।
इतर उनीहरू पार्टीले भए त नाम आफ्नो नाम हालेर भरेर पठाएको इत्यादि छ नि त हामीसँग है। झोलामा बोकेको छु, बाहिर हल्ला छ फल्लाको है, फल्ला फल्ला टिकट भनेको छन् भनेपछि बैमानी गर्ने कुरो त भएन, राति छिनिक भरमा बैमानी गर्ने कुरो त भएन।
भएन।
टिकट ल्याएर जहाँ साथीले भनेकै हो, फेरि मलाई त्यो आपत्ति होइन। मैले अहिलेको चाहिँ अध्यक्षलाई मैले सम्मान गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। मैले टिकट, मेरो टिकट उहाँले लानुभयो भनेर चाहिँ दुःख मान्नु पर्दैन। नाम लेखेको छैन, हजुरको नाम टिकट भन्नुहोस् नाम।
दोस्रोमा कि पहिलामा भन्नुभयो?
अहिले दोस्रोमा भन्नुभएको मलाई मेरै घर बसेर झोलामा चाहिँ टिकट, सबै टिकट मैले बोकेर गएको थिएँ, पार्टी अध्यक्ष म आफै, नाम भरिरहेन, बाहिर हल्ला।
अहिले हो।
विष्णुले इमान कहिले पनि चुकाउँदैन, तपाईँको हल्ला छ, तपाईँको नाम छ माथि भन्यो। त्यसपछि उहाँको नाम हालेर चाहिँ हामीले पठाइयो, हाम्रो सबै ठाउँबाट चाहिँ सहजीकरण गरियो, मजासँग लाग्यो साथीहरू सबै टिम, म लागेँ सबै लाग्न पऱ्यो होइन, जिताइयो चुनाव जिताइयो। म त भाग्यले पाएको भन्नुपर्छ, त्यो तपाईँलाई भन्नुपर्छ, भाग्यमा विश्वास गर्दैन, कम्युनिस्टले गर्दैन भन्छन्, पछिसम्म त्यस्तो पनि भनेको बराबरी 14बाट चाहिँ म 14 मत हो कि परमत हो, 7वटा स्थान त 7 दुना 14, अध्यक्ष उपाध्यक्ष मेरोले हाल्ने चुनाव। सायद चुनावै गएको भए त के हुन्थ्यो थाहा थिएन, साथीहरूले मलाई सहयोग गर्नुहुन्थ्यो भने अपिस है मलाई। सबै पार्टीको साथीहरूसँग म चाहिँ त्यति रुष्ट पनि थिइनँ। विशेष गरी अब गठबन्धनसँग एउटा टिममा थियो, गठबन्धनको 7 मत थियो, एमालेको 7 मत थियो। पछि दलहरू बस्नुभयो, सहमति गर्नुभयो, चिट्टा थुत्नुभयो। चिट्टा थुत्ने म चिट्टा थुत्ने ठाउँ पनि थिएन, तपाईँलाई क्लियर भन्नुपर्छ। आज म अलिक खुलाइदिन्छु तपाईँलाई, किन खुलाइदिन्छु मैले भने मेरो बारेमा कुरा आएपछि खुलाउनु पऱ्यो नि। म चाहिँ गोल्डन होटलमा बसिरहेको थिएँ, प्रमुख भए म हुन्छु, उपप्रमुख भए म हुन्न, फर्स्ट सेकेन्ड पोजिसनलाई उपप्रमुख बनाउनुहोस् भने म कोठामा बसेँ। पछि गठबन्धनको तर्फबाट चाहिँ हाम्रो उपप्रमुखले चिट्टा तान्नुभएछ, चिट्टा तानेपछि उहाँलाई उपप्रमुख पऱ्यो। उपप्रमुख मलाई फोन गर्नुभयो, तपाईँ आउनुहोस् भन्नुभयो। म त होला बल्ल होला चिट्टा तान्ने बेला मलाई राखेँ होला भन्ने भयो, म त फैसला भइसकेको छ। पछि हामी सबै साझा बनाएर त्यसपछि निर्वाचनमा गएर, निर्वाचन आयोगमा गएर हाम्रो उम्मेदवार सबैको दिएर कानुनी अनुसार चाहिँ हामी त्यसरी अनुमति भएर आएको है।
भनेपछि चिट्ठाले विष्णुराम
त्यो पनि हो, भनेपछि पार्टीले मलाई ठ्याक्कै उपप्रमुख प्रमुख भनेर दिएको पनि होइन है।
भने चिट्ठाले हो त, यो त
टिकट दियो पार्टीले, म स्वीकार्छु, म धन्यवाद दिनुपर्छ, तर प्रमुखै हुन्छ भनेर त थिएन नि त, बराबरी मत थियो।
स्वीकार्नुभयो, तर बराबर थियो, चिट्ठाले बनायो तपाईँलाई।
उपप्रमुख भए त म त हुन्न भनेर पहिले भनेको थिएँ पार्टीमा, किनकि मेरो राजनीति सिद्धिन्छ उपप्रमुख हुने बित्तिकै। प्रमुखसँग ठिकै छ, सातवटा स्तर तहहरूसँग चाहिँ मेयर उपमेयरहरूसँग अध्यक्ष उपाध्यक्षसँग सजीकरण गरेर काम गर्न सकिन्छ। आखिर काम गर्ने त हो त, बजेट नभए काम गर्ने, बजेट हुने काम गर्ने नै हो। बजेट हुने साथीहरूले आफ्नो काम गर्नुहुन्छ, हामीले सजीकरण काम गरिन्छ, ठिक छ प्रमुख भयो म चित्त बुझाउँछु भन्ने हिसाबले लागेको है। त्यो बेला सबै मेरो पार्टीको चाहिँ केन्द्रदेखि लिएर प्रदेशदेखि लिएर तपाईँको चाहिँ स्थानीय तहको नेता सबैले चाहिँ सर्वसम्मत गरेर पठाउनु भएको मलाई। फेरि पार्टीभित्र सर्वसम्मत टिकट हो पाएको मैले, बाहिर हल्ला हल्ला जे भए पनि टिकट चाहिँ विश्रामभन्दा अर्कोलाई अहिले दिन हुन्न भन्ने पार्टीले न्यायसित ढङ्गले गरेको टिकट दिएको
अनि तपाईँलाई त उता अब टिकट जुन अपेक्षा गर्नुभएको थियो त्यो प्राप्त नगरिसकेपछि तपाईँलाई काठीको घाउमा होइन मलम लगाउने काम चाहिँ गर्नुपर्छ।
हो। हो, मैले यो सोचेको त यो पद चाहिँ मैले सोचेको चाहिँ होइन
विष्णुराम विक जतिको मान्छे यत्रो यो त महाशिला जस्तो एउटा त्यो ठाउँमा दलित समुदायको प्रतिनिधित्व अझ बढी भएको ठाउँमा त्यो ठाउँमा उम्रेको एउटा चाहिँ नेता कार्यकर्तालाई यसरी पाखा लाउनु पनि हुँदैन भन्ने पनि नेतृत्वले अलिकति चाहिँ त्यो सोचबुझ चाहिँ राख्यो होला।
हो, होइन, बुझ्नुभएको। तर ठ्याक्कै प्रमुखै भनेर चाहिँ मैले टिकट पाउनु र तपाईँको चाहिँ अब बराबरी छ कि के हो के हो भनेर चाहिँ टिकट पाउनु फरक हुँदो रहेछ भन्ने हो मेरो होइन।
त्यो त हो।
पार्टीलाई मैले सम्मान गर्छु, तर प्रमुख त म होइन नि त, किनकि म त बराबरी छ हाम्रो, बराबरी मत भएको कारणले गर्दा त तपाईँको प्रमुख है भन्ने कुरो त भएन। चित्ततन्त्र जे पनि हुन सक्थ्यो।
हुन सक्थ्यो। तपाईँ उपप्रमुख भएको भए म हुन्न भन्ने
प्रमुख उपप्रमुख त हुन्न भनेर त मैले पहिले डिसिजन गरेको थिएन। म त कोठामा बसेको त, म होटलमा बसेको थिएँ।
चिट्ठामा आएको भए पनि फेरि भन्नु त पर्यो।
दलहरू बसेर नेकपा एमाले, नेकपा माओवादी, त्यसपछि तपाईँको चाहिँ के अरे नेपाली काङ्ग्रेसको चाहिँ सभापति सहित बसेर नेकपा एमालेको अध्यक्ष राजीव प्रसाद पौडेल, के अरे नेपाली काङ्ग्रेसको सभापति युवराज जोशी लगायत बसेर तपाईँको छलफल गरेर चाहिँ टुङ्गाएर यो विधि अप्नाउँ न, उपप्रमुख तान्नेले यति सदस्य, प्रमुख तान्नेले यति सदस्य भनेर चाहिँ भागबन्डा गरेर त्यहीँ उहाँहरू टुङ्गाएर चाहिँ बसेर तानेको। त्यो तान्ने बेला म पनि छैन, मलाई थाहा छैन। पछि चाहिँ मैले
अनि त्यो बेलासम्म त तपाईँको तीव्र चाहिँ तपाईँको असन्तुष्टि भित्रभित्रै थियो एक किसिमले, होइन भने मन दुखाइ चित्त दुखाइ थियो हो।
थिएन हो, असन्तुष्टि त्यस्तो थिएन सर मलाई होइन। यो त चुनावको तपाईँको चाहिँ टिकटकै दिनमा मैले समाप्त गरेको त्यसलाई होइन।
होइन, अनि मन त दुख्छ नि, यत्रो है भनिहाल्नुभयो, यत्रो तपाईँले चाहिँ
तपाईँ अब तपाईँलाई सुरुमा भने नि, मैले सुरुमा के भने भोलि निर्वाचनमा तपाईँको चाहिँ उम्मेदवारी दर्ता गर्नु छ, साझा टिकट मेरो झोलामा छ, टिकट सबै खाली छ है, पालिका अध्यक्षको टिकट मेरै झोलामा छ, उपाध्यक्ष टिकट मेरै झोलामा छ है, वडा अध्यक्षको टिकट मेरै झोलामा, सदस्य टिकट सबै मेरै झोलामा छ।
दुईवटा स्थानीय तहको चुनावमै टिकट पाउनु भएन। अनि झोलामा बोकेर हिँडेको मान्छेले पनि टिकट नपाउँदाखेरि त अनि मन दुखाइ भयो, चित्त दुखाइ भयो, थोरै चित्त दुखाइ भयो, अलिक कम भयो होला भन्नु न, कम हुँदै थियो त्यो।
अनि चित्त दुखाइ मेरो भन्दा पनि मेरो परिवारको, मेरो आफन्त र मेरो जनता, मसँग चाहिँ जो नजिक नजिक जनताहरू हुनुहुन्थ्यो, जनताको सेवा काम गर्ने कुरामा चाहिँ मैले चाहिँ अव्रत खटेर चाहिँ काम गर्ने जनताहरू काम चाहिँ विश्राम टिकट नपाउने अन्य भयो भन्ने कुरो अलिकति चाहिँ बढी मात्रामा चाहिँ भएको हो। तपाईँले चाहिँ अब किन घाटा परेर होइन भएको हो, तर हामी चाहिँ त्यस्तो गर्न हुँदैन, यसो ठिक छ टिकट भनेको एक फेर हो भन्ने हिसाबले लागिएपछि लागिएर त्यही हिसाबले हेरेर मलाई चाहिँ समन्वय प्रमुख चाहिँ अब बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ चिट्टाले हो हो हो
चिट्ठाले गोला प्रथाले तपाईँलाई प्रमुख बनायो। खैर अब हामी यो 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 च्याप्टरलाई यहाँ एकछिन राखौँ है।
ठिक छ ठिक छ,
जस्तो अब तपाईँकै समन्वयकै भूमिकामा हो एकचोटि फेरि है।
हजुर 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 हजुर
जस्तो अब यो गाउँपालिका नगरपालिकामा तपाईँलाई म पहिला अस्ति फलेवासमा एकचोटि नगरसभा हुन नसक्दा पनि फोन गर्दै थिएँ, नगरसभा हुन सकेन होइन धेरै समयसम्म।
हो हो हो।
त्यस्तो बेलामा जिल्ला समन्वयले तपाईँले भन्नुभयो हामीले पहल कदमी पनि गरिरहेका छौँ। अब तपाईँहरूले भन्ने त ल मिल्न पर्यो, केही कसरी अगाडि बढ्न पर्यो, अब विरोध गरिरहेका चाहिँ सदस्यहरूलाई यता प्रमुखलाई भनेर समन्वय गर्ने न हो होइन। त्यो बेलामा तपाईँहरू साँच्चीकै त्यो खास कसरी भूमिका खेलिराख्नु भएको थियो र तपाईँहरूलाई उहाँले कसरी सुनिराख्नु भएको थियो अथवा तपाईँहरूलाई इग्नोर गरिराख्नु भएको थियो, के थियो?
यस्तो कुरो छ, के छ भने अब तपाईँलाई थाहा छ पर्वतको राजनीति स्थानीय सातवटै स्थानीय तहहरूको राजनीति तपाईँले राम्रोसँग हेर्नुभएको छ। एउटाको चाहिँ प्रष्ट बहुमत भएको भनेको दुईवटा पालिका हो, तपाईँलाई थाहा छ। एउटै पार्टीको बहुमत भएको दुईवटा पालिका हो, एउटा महाशिला गाउँपालिका, एउटा मोदी गाउँपालिका। त्यहाँ प्रतिपक्ष थोरै सङ्ख्यामा हुनुहुन्छ। अब एक हिसाबले एउटै पार्टीको चाहिँ प्रतिनिधित्व भएपछि त्यहाँ द्वन्द्व भए पनि जे भए पनि त्यो भित्रै मिलाउनुहुन्छ, उहाँहरूले समयमा चाहिँ अधिवेशन सभा गर्नुहुन्छ। अरू पालिकाहरूमा, अरू नगरपालिकाहरूमा समस्या छ, तपाईँले बुझ्नुभयो।
समस्या देखियो।
म एउटा जिल्ला समन्वय समितिको प्रमुख भइरहँदाखेरि मैले साथीहरूलाई बोलाएँ, त्यहाँको प्रमुखज्यूहरूसँग पनि कुरा राखेँ, मेयर साहबहरूसँग कुरा राखेँ, उपमेयरसँग कुरा राखेँ, वडा अध्यक्षसँग कुरा राखेँ, कार्यपालिका सदस्यसँग कुरा पुगेँ, म पुऱ्याएँ मैले। तपाईँहरू निर्वाचित जनप्रतिनिधि हो, एउटाको अस्तित्व अर्कोले स्वीकार्नुपर्छ, भूमिका आफ्नो भूमिका आफ्नो हुन्छ। म एउटा जिल्ला समन्वय समितिको प्रमुख म मात्रै छैन नि त, मेरो पनि त्यहाँ त यहाँ त सबै पार्टीबाट प्रतिनिधित्व गरेको साथीहरू हुनुहुन्छ। मैले यसरी चाहिँ प्रतिनिधित्व गर्ने साथीहरूसँग मिलाएर अगाडि बढेको छु भने तपाईँ पनि मिलेर अगाडि बढ्नुपर्छ भन्ने किसिमको कुराहरू मैले पटक पटक त्यहाँका प्रमुखहरूसँग राखेँ। त्यसपछि जनतासँग तपाईँहरूले जनतासँग के अपेक्षा गर्ने त नि, अब चुनाव त एउटा च्याप्टर त पुरा भयो, त्यो च्याप्टर पुरा भइसकेपछि जनताको अपेक्षा के हो त? वडा सदस्यसँग जनताको अपेक्षा के हो? तपाईँले पुरा गर्नुपर्छ कि पर्दैन 5 वर्षमा? वडा अध्यक्षसँग जनताको अपेक्षा के हो? तपाईँले पुरा गर्नुपर्छ कि पर्दैन? त्यो हिसाबले मैले कुरा गरेँ। हेर्नुहोस्, मेरो सफलता पनि त्यहीँनिर भन्छु मैले। उहाँहरूले एकदम एकदम घनीभूत रूपमा चाहिँ उहाँहरूले सोच्नुभयो। हेर्नुहोस्, वास्तवमा हो पनि सर, होइन भन्नु त हो नि त। वास्तवमा चाहिँ निर्वाचनमा हार आइसकेपछि त एउटाको अस्तित्व अर्को स्वीकार्न दिँदैन भन्नु त त्यो गलत हो क्या। हेर्नुहोस्, त्यस कारणले उहाँहरूले एकदमै सहज ढङ्गले स्वीकार्नुभयो, सबै साथीहरूले स्वीकार्नुभयो। पछि अहिले चाहिँ पछिल्लो समयमा राम्रो काम भएको छ, राम्रो गर्नुभएको छ। यो नै यो मैले भनेको कुरा सबै लागू गर्नुभयो, उहाँहरूले मान्नुभयो भन्ने कुरा होइन। मैले यो कुराबाट चाहिँ कोणबाट कुरा गरेको थिएँ, उहाँहरूको चाहिँ एकदमै आत्मा चाहिँ सन्तुष्टि भएको महसुस गर्नुभएको छ
जस तपाईँहरूले भन्ने नै हो, समन्वय गर्ने नै हो।
है। हो, महसुस भएको छ। महसुस भइसकेपछि वास्तवमा हो। फेरि त्यहाँ त काङ्ग्रेसले भनेर चिन्दैन, एमाले भनेर चिन्दैन, माओवादी भनेर चिन्दैन नि त जनता। जनताले त निर्वाचित गरेर पठाइसकेपछि त जनताको त अपेक्षा हुन्छ नि त।
भनेपछि तपाईँहरूको भूमिका भनेको सकेसम्म त्यही तपाईँले भनिहाल्नुभयो, मिल्नुहोस्, काम कर्तव्य सम्झाइदिनु भयो होइन, जनताको अपेक्षा सम्झाइदिनु भयो, जनताले केले मत हालेको थिए भन्ने कुरा सम्झाइदिनु भयो।
मिलाएर जानुहोस्। हो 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 सम्झाइदिनु हो।
उहाँहरूसँग नसम्झेको त होइन, बिर्सिनु भयो होला त्यो क्षणमा, तत्क्षणमा तपाईँले त्यो क्षणमा अलिकति भनेर भनिदिनु भयो।
फेरि 5 वर्ष तपाईँ जानुपर्छ त्यहाँ। हो हो मैले त्यो मात्रै नभएर सम्बन्धित पार्टीबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई सम्बन्धित पार्टीका प्रमुखज्यूहरूसँग मैले चाहिँ कोअर्डिनेसन गरेँ है।
हो, यही समन्वयको भूमिका यही नै हो रहेछ
हो, सम्बन्धित पार्टीबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई पनि कमसेकम पार्टीको प्रमुखज्यूहरूलाई पनि तपाईँले यो ठाउँमा यस्तो छ, तपाईँले सजीकरण गरेर अगाडि बढाउनुहोस्।
होइन
कमसेकम पर्वत एउटा 77 जिल्लामा एउटा पर्वत पछिल्लो समयमा भत्त चिनिने एउटा महसुस भएको छ अन्त क्षेत्रमा। पर्वत पनि तपाईँको चाहिँ सभाहरू चाहिँ बिथलिने, गाउँ सभै नगर्ने होइन, बैठकै कार्यपालिका बैठकै नराख्ने त्यो परिस्थिति भयो भने त्यसको म्यासेज के जान्छ राष्ट्रमा?
भन्ने सम्झाउनु।
पहिला जे भयो भयो, पहिलोपल्ट जे भयो भयो मैले पनि बुझिनँ होला, हजुरले पनि बुझ्नु भएन। अब दोस्रो पटक आशिष गर्न हुँदैन है साथी हो। तपाईँहरूले
बदनाम तौरले चाहिँ पर्वतलाई नचिनाउनु, सुनाम बनाउनुहोस् भन्ने कुरा तपाईँको भयो।
मैले पटक त्यो मात्रै नभइकन मैले तपाईँलाई प्रश्न भन्नुपर्छ, मैले पालिका मेयर उपमेयर लगायत पालिका अध्यक्ष उपाध्यक्ष सबैलाई बसेर जिल्ला समन्वय समितिकै हलमा हामी मिटिङ राखेर त्यहाँभित्र भएको असल अभ्यासहरू के के छन् तपाईँहरूको, एउटाले सिक्ने अर्को पालिकासँग सिक्ने कुरा के छन्, अर्को पालिका नयाँ भएको कुरा अर्को पालिकामा के छन्, यो कुराको पनि तपाईँको चाहिँ सिक्न पर्छ है तपाईँहरूले भन्ने हिसाबले पनि हामीले चाहिँ त्यो उहाँहरूसँग बसेर नै छलफल गरेर।
हो ल, खोइ अब यसलाई यति यति मैले जान्न चाहेको यति भने समन्वयको साँच्चीकै तपाईँले भने जस्तो अहिले पनि हामीले कुरा गरिहाल्यौँ, त्यसको अख्तियारी केही छैन।
हो
अब मिलेनन् भने त गर्ने के त होइन?
हो
त्यही तपाईँले देखाउने भनेको नैतिकताको डन्डा देखाउने नै हो।
हो हो
तपाईँले यो कारणले चाहिँ गर्नुपर्छ, नभए अलिकति नैतिक प्रश्न पनि हुन्छ, जवाफदेही पनि हुन्छ भनेर तपाईँले भन्ने हो। सुन्नेले सुन्यो भने राम्रै भयो, सुनेन भने त्यो अब सुनेन, त्यही अवस्थामा त हो समन्वयको भूमिका होइन।
हो हो
जस्तो अब हामी अब लगभग अब नेराघेरामै छौँ अन्तिमको। जस्तो यो गण्डकी, कालीगण्डकी एकदमै चर्चाको विषय पनि हुन्छ कि होइन।
हजुर हो हो
अब विगतदेखि अहिले त अलिक केही सेलाए जस्तो भएको छ खैर, तर यो कालीगण्डकी दोहन भनिन्छ, तर व्यवसायी साथीहरूलाई यो दोहन होइन भन्ने उहाँको गुनासो छ, तर यसलाई कालीगण्डकी उत्खनन भनौँ होइन, जसरी भइरहेको छ।
हो हजुर
यसमा अब तपाईँले पनि जिल्ला समन्वय हुनुहुन्छ, यसमा अब यहाँ पनि अख्तियारी छैन होला तपाईँहरूलाई, कमसेकम समन्वय गर्ने हो नगर स्थानीय तहसँग तपाईँ संयोजक हुनुहुन्छ होइन, अनि स्थानीय तहका प्रमुखहरू सदस्य हुनुहुन्छ होला, सिडिओ कार्यालय प्रशासन सदस्य भनेपछि त्यहाँ चाहिँ तपाईँको भूमिका त सुनवाई हुन्छ होला सायद।
हजुर हजुर हजुर
यो कालीगण्डकी दोहन भइरहेको छ, यसलाई यसरी जाउँ है, यसलाई यसरी नियन्त्रण गरौँ अथवा यसलाई यसरी व्यवस्थापन गरौँ भन्ने कुरा हुन्छ पक्कै होला।
हजुर हजुर।
र तपाईँले देखेको यो कालीगण्डकीको विषय चाहिँ के हो?
यो कालीगण्डकीको विषयमा त योभन्दा अगाडि सुरु सुरुमा चाहिँ एकदमै समस्या बनाएको थियो। समस्या नै भन्छु मैले, समस्या एकदम समस्या, जटिल समस्या थियो। अब राज्यको नि दोहोरो चाहिँ ऊ थियो क्या तपाईँको चाहिँ नीति जस्तो। त्यो कालीगण्डकीको बालो नजिकैको तपाईँ हाम्रो घर उद्योग धन्दाहरू केही चल्दैन, बाटा कुलेसहरू खानेपानीको कामहरू चाहिँ केही त चल्दैन, त्यो यथार्थ भएको कुरो हो। निकालौँ वैध हिसाबले निकाल्न पाइँदैन है। सर्वोच्च अदालतमा चाहिँ तपाईँको चाहिँ विचार दिने अवस्थामा मुद्दा थियो, तपाईँलाई थाहै छ यो विषयमा त तपाईँ हामीसँग बसेर छलफल धेरै विषयमा छलफल पनि गरियो। त्यो बेलामा एकदम चाहिँ एकदम अवस्थामा एकदम चाहिँ जटिल अवस्थामा थियो, समस्याको अवस्थामा थियो। पछि समस्या भइकन यसलाई चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले हामी लाग्यो। म मात्रै होइन, सबै टिम लाग्यो। तपाईँ अहिले जो जो नाम लिनुभयो उहाँहरू सबै साथीहरू चाहिँ त्यो समितिमा चाहिँ हुनुहुन्छ। त्यो समितिमा लागेपछि हामी के गरौँ त भन्ने हिसाबले पहिलो वर्ष, म आएको पहिलो वर्ष 50 देखि 60 लाखको हाराहारी हामीले कारवाही गरेको है। राजस्व जम्मा गरेर यो बेचा त तिमीले उठाइहाल्यो, गल्ती काम गर्यो, गल्ती गरेको चाहिँ राजस्व तिरेर तिमीले भनेर प्रत्येक स्थानीय तहहरूलाई हामीले त्यसको चाहिँ लिस्ट पठाइयो, त्यो क्वान्टिटी कति हो, के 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 हो भनेर पठाइयो।
त्यसको नाप जाँच गरेर त्यो राजस्व तिराउनु भयो, जरिवाना तिराउनु भयो होइन, उहाँहरूले तत्त पालिकालाई तिर्नुभयो।
उहाँहरूले चाहिँ जरिवाना तिराइयो। पहिलो वर्ष तिरे असुली गर्नुभयो पालिकाले। अब त्यो तपाईँलाई जानकारी छ, त्यसलाई मैले दोहोऱ्याउन चाहेन। पछिल्लो तहमा केही स्थानीय तहहरूले अब नामै नलिउँ, त्यसलाई चाहिँ अलिक फलो गर्न सक्नु भएन। फलो नगरेपछि के हो भने राजस्व चाहिँ कम, आफ्नै मात्रै कम भयो। कम भइसकेपछि अब हामीले गर्न पर्दो रहेछ भन्ने हिसाबले जागरुक चाहिँ हुनुभएको थियो। पछिल्लो समयमा झन्डै झन्डै हामीले पर्वत जिल्लाको चाहिँ यो कालीगण्डकी जो एरिया क्षेत्रमा 2.5 करोडभन्दा बढी हामीले चाहिँ अनुमानित हाम्रो चाहिँ त्यो उसले तपाईँको प्राविधिकले मूल्याङ्कन निकाले बराबरको रकम चाहिँ 2.5 करोड जति पैसा चाहिँ हाम्रो चाहिँ आउने सम्भावना देखियो। देखिसकेपछि साथीहरू त्यतापट्टि लाग्नु भयो, केही साथीहरू चाहिँ कडा रूपमा लाग्नु भयो, उठाउनु भयो पनि। हामीले निकासै बन्द गरिदियो, निकासै बन्द गर्ने परिस्थिति भयो। उसले भ्याट तिरेको तिरेन, कहाँबाट माल लिएको जिल्ला प्रहरी कार्यालयमा चाहिँ तपाईँको इन्ट्री हुने बित्तिकै चाहिँ इन्ट्री गराएपछि त्यसको चाहिँ सबै डकुमेन्ट चाहिँ ठिक छ, राजस्व तिरेको छ छैन, राजस्व तिरेको छ भने ठिक छ, वैध भयो जाऊ, नतिरेको भए त्यसलाई तिर्न लगाएर हामीले चाहिँ त्यो निकासा बन्द गरिदिएन। हामीले निकासा बन्द गर्ने बित्तिकै हाहाकार मचिने भयो यहाँनिर। त्यसरी चाहिँ हामीले जान दियौँ। त्यो राजस्व के अरे तिरिसकेपछि त्यो वैध भयो र ठिक छ भन्ने हिसाबले चाहिँ पठाइयो। हामीले पठाउने क्रममा चाहिँ जारी थियो, अलिकति असुविधाहरू चाहिँ सिर्जना भएको थियो, एकदमै समस्या बनाइएको थियो। कसले समस्या बनाएको थियो भने ठुल्ठुलो व्यवसाय गर्ने साथीहरू त भ्याट तिर्नुहुन्थ्यो, आवश्यक परेन। भ्याट तिरिसकेपछि त अब वैधै मान्न पऱ्यो, उनको के अरे उद्योगभित्र भएको सामान चाहिँ हाम्रो भ्याटमा दर्ता छ, भ्याट छ, यसो छ, यति हामी दर्ता गरिदिएको छ, यति हामीले राजस्व तिरेको छ भनेपछि त्यसलाई वैध मान्न पऱ्यो। तर व्यक्तिले उठाएको चाहिँ, मजदुरले उठाएको चाहिँ लाई एकदम समस्या बनायो अलिकति समय हामीले। पछि त्यो मजदुरले उठाएको चिजलाई बेच्नलाई अथवा चाहिँ बाहिर निकास दिनलाई समस्या बनाएको थियो। पछि हामीले के सोच्यौँ भने 20 लाख बराबर चाहिँ हामीले पानबाट चाहिँ काम गर्न सक्ने, पानबाट पान बिलबाट राखेर पनि 20 लाख बराबर काम गर्न सक्ने भएको भएर तपाईँहरू पानमा दर्ता गर्नुहोस्, तपाईँ जति पनि मजदुर हुनुहुन्छ पानमा दर्ता गरेपछि राज्यलाई चाहिँ पान मार्फत देखाएको पैसा देखाएर तपाईँको 20 लाखसम्मको चाहिँ निकासा हुन्छ भन्ने हिसाबले त्यतापट्टि लागि थियो। अहिले पछि चाहिँ सर्वोच्च अदालतले यो अहिलेको चाहिँ परिस्थितिको जो त्यो पहिला विचार दिनुभएको मुद्दालाई चाहिँ फैसला गरिसकेपछि अहिले विशेष गरी जलजला र कुस्मा र फलेवास र बियादी यो क्षेत्रमा हो, हाम्रो चारवटा क्षेत्र हो। यो कालीगण्डकीको चाहिँ प्रभावित क्षेत्र भन्ने पनि यसलाई चाहिँ यो ढुङ्गा गिटी बालुवा चाहिँ उत्खनन हुने ठाउँहरू चाहिँ यो ठाउँमा चाहिँ प्रमुखज्यूहरूलाई चाहिँ उपप्रमुखज्यूहरूलाई हामीले भनिसकेका छौँ, अनि परिपत्र पठाइसकेका छौँ। अब उहाँहरूले चाहिँ
भनेपछि यसलाई
आइए गरेर सम्भावित क्षेत्र कहाँ कहाँ के के हो तपाईँले त्यो क्षेत्र चाहिँ
त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन गरेर निकाल्नु पर्यो भन्ने त जस्तो सामान्य तपाईँको भनौँ उस निकाल्न पर्छ कालीगण्डकीबाट भन्ने हो कि होइन?
हो होइन निकाल्न पर्छ सर। यो किन निकाल्न पर्छ मैले भने हो भने साथीहरूले, धेरै साथीहरूले चाहिँ यो कुवात गरे, यो चाहिँ राम्रो भएन, यो चाहिँ कालीगण्डकीको चाहिँ मुहारै फेरियो, यो चाहिँ राम्रो भएन जति भन्नुहुन्छ नि साथीहरूले, त्यसलाई कालीगण्डकी जहाँबाट बग्छ त्यहाँबाट बग्न दिने, त्यसलाई डाइभर्ट नगरिकन है त्यसको जो छ बग्ने वातावरण जसरी जे गरेर बगेको छ त्यही हिसाबले क्रुप नहुने हिसाबले त्यो निकाल्न पर्छ। त्यो राज्यको नै कोषमा आउँछ पैसा, आर्थिक पैसा हुन्छ। यता व्यवसाय गर्ने साथीहरूले, तपाईँ हामीले घर बनाउने मान्छेले, बाटो बनाउने मान्छेले, खानेपानी बनाउने मान्छेले त्यो आफ्नो आफू चिता भएको स्रोत साधनलाई प्रयोग गर्दैन भने के गर्ने गर्छ? त्यो आम्दानीको स्रोत के गरेर बढाउनु त नि राज्यको चाहिँ त्यो बढाउनु पर्छ भन्ने पक्षमा हो म त। बढाउनु भन्ने पक्षमा त त्यो भन्नु नै गलत हो भन्छु मैले। क्रुप गर्न हुँदैन, मैले मान्छु। त्यसको एउटा क्षेत्र हुन्छ, क्षेत्र अधिकार हुन्छ, कति खन्ने, कति मिटर गहिराइ जाने, कति चौडाइ गर्ने होइन, कति मिटर पर जाने, कुन ठाउँबाट निकाल्ने, त्यो ठाउँ हेरेर बरु पहिचान गरौँ। पहिचान गरेर सम्बन्धित पालिकाहरूले पहिचान गर्नुहोस् र त्यो कुरूप नहुने हिसाबले निकाल्नुहोस् भन्ने कुरामा त नराम्रो हो त यो भन्नु त नराम्रो त होइन त्यो।
भनेपछि एउटा मापदण्ड बनाऊ, त्यो मापदण्डमा रहेर निकालौँ, बरु कुन ठाउँमा हो त्यसलाई चाहिँ एउटा तोकौँ होइन, तर चाहिँ ननिकाल्ने भन्ने कुरा त्योमा तपाईँ पक्षमा हुनुहुन्न, निकाल्नुपर्छ भन्ने होइन।
बनाउँ, निकालौँ, व्यवस्थित गरौँ, हो ड्याम बनाउँ मजासँग निकाल्नुपर्छ भन्ने पक्षमा म अघि यो भन्दा एक वर्ष अगाडि पनि गएँ, म अहिले त्यो बाटो नै हिँड्छु। तपाईँ त कालीगण्डकी हेर्नु, तपाईँको यहाँबाट बगेको तपाईँको चाहिँ वहाँ गएर तपाईँको उमा हेर्नुहोस्, मिरिमा हेर्नुहोस्, त्यो ड्याममा
फेरि जिल्ला समन्वय प्रमुखले यसरी बोल्दै गर्दाखेरि फेरि तपाईँलाई आरोप लाग्न पनि सक्छ नि त, फेरि
होइन आरोप लाग्न भएन, मैले भने कुरूप गर्न भएन क्या,
दोहनकर्ताको संरक्षक नै प्रमुख नै विष्णुराम विक रहेछन् यो कालीगण्डकी दोहनको भनेर
त्यस्तो हुँदैन, त्यस्तो त्यो होइन। त्यो त तपाईँहरूले हेर्नु भएको छ 2 वर्षसम्म त 2-2.5 वर्ष भइसक्यो, तपाईँले हेर्नु भएन राम्रोसँग, मलाई चिन्नु भएन,
होइन। त्यो त फेरि आरोप लाउने साथीहरू लगायो भने त त्यसको त
लाग्छ नि त। आरोप लाउनु स्वाभाविक कुरो हो त सर, सबै विष्णुरामको कुरो 100मा 100 यो प्रमुखले भनेको कुरो 100मा 100 सही हुनुपर्छ भन्ने कुरो हुँदैन नि त।
विष्णुराम विक जसले नदी जसको अख्तियारी लिएर बसेको छ,
समस्त रूपमा देशलाई फाइदा, राष्ट्रलाई फाइदा, पालिकालाई फाइदा, जिल्लालाई फाइदा।
जो संयोजक छ उसले चाहिँ फगत केही रुपैयाँका लागि, केही हजारका लागि उसले प्रकृति दोहन गर्ने कुरा गर्यो विष्णुराम विकले, यसले गलत बोल्यो भन्ने कुराको।
होइन, मैले दोहन भनेर कुरूप हुने हिसाबले निकाल्ने भनेको होइन क्या, कुरूप हुने हिसाबले निकाल्ने होइन, कुरूप पार्न हुँदैन। कालीगण्डकीले चाहिँ संरक्षण गर्नुपर्छ, संरक्षण गर्ने क्या हामीले, संरक्षण गर्दै नगर्ने, कता के बस्छ देख्दै नदेख्ने। तपाईँलाई भनौँ, आज तपाईँ मिडिया मार्फत भन्नुपर्छ मैले, त परे कालीगण्डकी बेचेरै खाने, यो आरोप होइन मैले, बुझ्नुभयो नि।
ल भन्नुहोस् त।
कालीगण्डकी बेचेरै खाने, कालीगण्डकी छैन पर्वतमा कोही ठाउँमा भन्छन्, त्यो गर्न मिल्ने।
ए अँ अँ
त्यसपछि कालीगण्डकी कुरूप नहुने हिसाबले निकाल्नुपर्छ भनेर चाहिँ भन्छन् भने मलाई संरक्षण आपत्ति विषय होइन अब,
फेरि तपाईँलाई त आरोप फेरि लाग्न सक्ला नि त, फेरि अब समन्वय प्रमुखले कालीगण्डकी नै छैन, कालीगण्डकी नै छैन भन्दा फेरि अर्को आरोप लाग्यो लाग्यो फेरि।
होइन खुल्ला रूपमा भन्छु मैले, निकाल्न पर्छ होइन। मैले त्यसको प्रश्न अगाडि बढाएको छु, ढुक्क हुनुहोस्, त्यो प्रश्न अगाडि बढाएको छु मैले
भनेपछि कालीगण्डकीलाई पनि व्यक्तिले आफ्नो नाममा राखेको स्थिति छ पर्वतमा।
है। स्थिति छ। त्यो गर्दाखेरि त्यो अरू साथीहरू कहाँ जानुभयो, कुन ठाउँमा लुकेर, कुन दुलामा लुकेर पाउनुभएको थियो हिजो? कमसेकम अहिलेको प्रमुखले त्यो त खोज्दैछ त बाबा, त्यो धन्यवाद दिनुपर्छ मलाई उहाँहरूले, साँच्चै भन्नुपर्छ। कुरूप हुने हिसाबले निकाल्नुहोस् भनेको होइन मैले, त्यो अहिले कुरूप भएर निकालेको छैन अहिलेसम्म, त्यो गर्न हुँदैन। त्यसलाई यथास्थानमा राखेर संरक्षण गर्ने हिसाबले ड्याम बाँधेर हुन्छ कुन ठाउँमा, छुट्टाएर हुन्छ, क्षेत्र अधिकार छुट्टाएर हुन्छ, कुन ठाउँबाट निकाल्दा राम्रो हुन्छ कि भन्ने हिसाबले गरेर निकाल्नुपर्छ भन्ने कुरा हो है। हाम्रो स्रोत साधन, यहीँको स्रोत साधन तपाईँ हाम्रो चाहिँ सम्पत्ति हो त्यो त, हेर्नुहोस् आर्थिक सम्पत्ति हो त बाबा,
भनेपछि हामीसँग जे जस्तो छ, प्रकृतिले जे कुरा दिएको छ त्यो कुरालाई हामीले आम्दानीको रूपमा पनि त्यसलाई प्रयोग गर्नुपर्छ।
पर्छ सर
मान्छेको, समाजको अथवा एउटा समुदायको, देशको, जिल्लाको दैनिकीलाई अथवा उसलाई चाहिँ एउटा स्रोत साधन सम्पन्न बनाउनको लागि त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने तपाईँको दलिल भयो होइन?
हो त। तपाईँ हाम्रो स्रोत साधनलाई प्रयोग गर्न सकेन भने के को सङ्घीयता भयो त नि सर?
त्यो गर्न पाइएन भन्ने
हामी सङ्घीयतामा जान्छौँ हामी
त्यो विरोध गर्नेहरू अलिकति जड सूत्रवादी अलिकति।
हो होइन। मैले त्यसो पनि त्यसो आरोप पनि नलागौँ, आरोप नलागौँ। उहाँहरूले कति बुझ्नुभएछ भन्दा मभन्दा बढी बुझ्नुभयो होला त आफ्नो ठाउँमा छ। हिजो मैले एउटा उदाहरण दिन्छु तपाईँलाई।
तर समन्वय प्रमुखले यति
हिजो हामी बाल्यकालमा हरियो वन नेपालको धन भनिन्थ्यो हो, तपाईँले सुन्नुभयो होला, मैले त धेरै बुझेर आएको थिएँ। हेर्नुहोस्, अहिले हरियो वन नेपालको धन भनिन्छ? भनिँदैन, उल्टो भयो हेर्नुहोस्। त्यो वनै नकाट्न नपाइने, रुख भेट्नै पाउँदैन जनताले। र किसानले एउटा चाहिँ आफ्नो चाहिँ छोरा नातिको पालासम्म चाहिँ आफ्नो चाहिँ जीविका पुरै त्यसमै लगानी गरेर तपाईँको संरक्षण गरेर राखेको रुखलाई नपाएपछि त्यो अर्थ हो।
भेट्न नपाएपछि उसको आर्थिक स्थिति कसरी सुध्रिन्छ?
त्यस कारण अहिले पनि तपाईँ यो बहस चलिरहेको छ। अहिले पछिल्लो समयमा त केही संशोधन भएर आएको छ, अझै संशोधन हुन बाँकी छ। हामीले काट्ने मात्रै होइन, रोप्न पनि जान्नुपर्छ क्या फेरि। त्यो उत्खनन गर्ने कुरा कालीगण्डकी चाहिँ तपाईँको चाहिँ गिटी बालुवा चाहिँ उत्खनन गर्ने मात्रै होइन, उत्खनन गर्दाखेरि कहाँनिर नोक्सान हुन्छ त, त्यसलाई संरक्षण गर्नु पनि पऱ्यो नि त सर।
नोक्सान नगर्ने गरी संरक्षण गर्न पनि पर्यो भन्ने कुरा हुन्छ।
संरक्षणसहित उत्खनन गर्ने हो क्या हामीले।
विष्णुराम सर, तपाईँको यो एकदम महत्त्वपूर्ण समयको लागि म तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु होइन। अब जिल्ला समन्वय प्रमुखको एउटा प्रमुखको रूपमा यहाँ कुराकानी गर्नुभयो, सँगै कति तिता नमिठा कुराहरू, तपाईँका पार्टी टिकटका कुराहरू, चित्त दुखाइका कुराहरू, हरेक समुदाय तपाईँकै समुदायका विषयमा पनि धेर थोर कुराहरू हामीले छिचोल्ने प्रयासहरू गऱ्यौँ यो बसाइमा, एक घन्टाको बसाइमा। अन्तिममा तपाईँले केही भन्नु छ भने थोरै छोटकरीमा।
अब अन्तिममा त के छ भने तपाईँले सुरुमा भनिसक्नु भएको छ, कमसेकम विष्णुराम विकले जिल्ला समन्वय समितिको प्रमुख भइरहँदाखेरि जनताले जति अपेक्षा गर्नुभएको छ त्यो अपेक्षा मबाट पुरा हुन नसक्ला। तपाईँले सुरुमा भने हाम्रो काम भनेको जिल्ला समन्वयको काम भनेको समन्वयकारी नै काम हो, समन्वयकारी भूमिका खेल्ने हो। मैले अहिले हजुरसँग चाहिँ धेरै कुरा भनिसकेको छु। मेयर साहबहरूसँग, उपमेयरसँग, अध्यक्ष उपाध्यक्ष लगायतसँग, वडा अध्यक्ष सबैसँग, कार्यपालिका सदस्य सबै साथीहरूसँग अप्ठ्यारो पर्दाभरिमा, असजिलो पर्दाभरिमा हामीले समन्वयकारी गर्ने हो। समन्वयकारी भइरहेको छ, तपाईँलाई प्रश्न भनिसकेको छु मैले। तर जनताले अलिकति सोचेअनुसार हामीले चाहिँ अलिकति प्रगति गर्न पर्ने हो, जनतालाई ठ्याक्कै लाभ पुर्याउनु पर्ने भन्ने कुरा हामीले अलिकति दिन सकेको छैन। हाम्रो भूमिका त्यो होइन। त्यो बुझिदिनको लागि सबै जनतालाई मैले आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु मैले। किनभने अघि तपाईँले भन्नुभयो नि, सेतो गाडीमा चाहिँ सेतो प्लेट गाडीमा चढेछ, हिँडेछ, दौडेछ, कतै ईर्ष्या गर्ने मान्छे हुन सक्छन्, हुन सक्दैन भन्दिनँ मैले। के काममा हिँड्छ, कसरी हिँड्छ भन्ने कुरा चाहिँ जनताले नजिकबाट हेरिराख्नु भएको छ। फेरि पनि भोलि मिसन 84 84 सबैले भन्छन्, 84 पनि थाहा होला होइन। त्यस कारणले गर्दाखेरि मैले धेरै व्याख्या गर्न चाहिनँ। अलिकति मेरो चाहिँ चाहना, इच्छा, आकाङ्क्षा भनेको जनताले, प्रत्यक्ष जनताले चाहिँ सबै स्तर तहका प्रमुखहरूले यो मेरो पार्टीको मान्छे, यो मेरो नजिकको मान्छे, यो मैले यतो यसो गर्नुपर्छ उसो गर्नुपर्छ नभनिकन हामी जनताबाट आइसकेको निर्वाचित जनप्रतिनिधि हो, हामी साझा एउटा चाहिँ प्रतिनिधि हौँ है, जनताको प्रतिनिधि हौँ भन्ने हिसाबले काम गर्नु होला अथवा गरिदिनु होला भन्ने एउटा अपेक्षा छ मेरो। त्यो अपेक्षामा सबै साथीहरू लाग्नुहुनेछ। यदि मबाट पनि केही कमी कमजोरी छ भने पनि त्यो कमी कमजोरीलाई चाहिँ बेलैमा के अरे औँलाइदिनु भयो भने पनि साथीहरूले, निर्वाचित जनप्रतिनिधि साथीहरूले चाहिँ म के अरे सच्चिन पनि तयार छु र उहाँहरू सबै पनि सच्चिएर अब जनताको लागि चाहिँ काम गर्नुपर्छ। यो पर्वत जिल्लालाई चाहिँ साँच्चीकै पर्वत जिल्ला 77 जिल्लामध्ये पर्वत जिल्ला चाहिँ उत्कृष्ट पर्वत जिल्ला बनाउनको लागि चाहिँ सबै जनप्रतिनिधि लाग्नुपर्छ भन्ने चाहिँ मेरो चाहना हो। त्यही चाहना अनुसार साथीहरू लाग्नुहुन्छ भन्ने विश्वास।
हुन्छ सर, नमस्कार।
ल, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुर लगायत म्याडमलाई है पनि मेरो चाहिँ तर्फबाट जिल्ला समन्वय समिति पर्वतको तर्फदेखि यो चाहिँ महत्त्वपूर्ण कार्यक्रममा तपाईँले बोलाएर चाहिँ मलाई चाहिँ आफ्नो कुरा राख्न दिने एउटा अवसर दिनुभएको छ। यसको लागि तपाईँको अपेक्षा छ। जिल्ला समन्वय समितिको भनेर प्रश्न नगर्नु होला। मैले गर्न पर्ने, मैले खेल्न पर्ने भूमिका यो ठाउँमा खेलिदिने भए राम्रो हुन्थ्यो भने तपाईँले भनेर तपाईँले मलाई सुझावको लागि अपेक्षा राख्न चाहन्छु। धन्यवाद।
हुन्छ दर्शक महानुभावहरू, तपाईँले हामीलाई यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म सुमन पनि बिदा चाहन्छु। नमस्ते।